Good evening sir.
Hello sir, नमस्ते। सर, हजुर म्युट हुनुहुन्छ क्या हो?
ल सुरु गरौँ है त। सुनिरहेछौ?
हजुर सर, सुनिरह।
सर।
हामीले कपर सिद्ध्यायौँ होइन?
यस सर, आज जिङ्क सुरु गर्ने होला।
एउटा सानो कुरा गरौँ पहिला, त्यसपछि म अगाडि बढ्छु। हामी लास्ट क्लासमा हामीले कुरा गरेका थियौँ, त्यो कपर सल्फेट छ नि, यो एउटा यो चाहिँ कुरा गरेका थियौँ, त्यो पनि फेरि कुरा गरेँ मैले। त्यो कपर सल्फेटको यो एउटा युज चाहिँ अस्ति मिस भएको थियो क्या, यो जुन इम्पोर्टेन्ट छ यो। त्यो कपर सल्फेट हुन्छ नि anhydrous copper sulphate white हुन्छ होइन। एनहाइड्रस कपर सल्फेट भनेको त व्हाइट कलर हो नि होइन। त्यो एनहाइड्रस कपर सल्फेट व्हाइट हुन्छ, त्यसलाई कहाँ युज गर्छ भन्दाखेरि to detect presence of trace amount of H2 है त, trace amount of H2 in organic, यो लेखिराख है यो, इन अर्ग्यानिक सल्भेन्ट है। जस्तो मानिसको लागि कुनै मसँग एउटा अर्ग्यानिक सल्भेन्ट छ कुनै पनि, फर इक्जाम्पल इथरकै कुरा गरौँ है त, इथर छ। अब इथर प्रायः जस्तो ग्रिग्नार्ड रिएजेन्टैहरू नै बनाउनु पर्यो भने इथर एब्सोल्युटली ड्राई हुनु पर्यो। एब्सोल्युटली ड्राई हुनु पर्यो भनेपछि त्यो ड्राई छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने? त्यहाँ ट्रेस अमाउन्ट अफ वाटर पनि हुनु भएन है त। त्यो ट्रेस अमाउन्ट अफ वाटर छ कि छैन भनेर टेस्ट गर्नु पर्यो भने कसरी टेस्ट गर्छ भन्दाखेरि नि, यहाँ हामी के गरिदिन्छौँ भने यो इथरमा जुन अर्ग्यानिक सल्भेन्ट हामी टेस्ट गर्दैछौँ एनहाइड्रस कपर सल्फेट हामी हाल्छौँ हो। यहाँ एनहाइड्रस कपर सल्फेटमा आउनु यो आयो। त्यो एनहाइड्रस कपर सल्फेट हालिसकेपछि यदि व्हाइट नै बस्यो भने के बुझ्नु पर्यो? त्यति बेला के बुझ्नु पर्यो भने यो जुन अर्ग्यानिक सल्भेन्ट छ त्यो के हुनु भयो भने ड्राई भयो। तर यदि यो जुन हामीले कपर सल्फेट हालेछौँ त्यो कन्भर्ट भयो ब्लूमा, त्यो ब्लूमा कन्भर्ट भयो भने के बुझ्नु पर्यो? त्यसमा ट्रेस अफ वाटर छ भनेर बुझ्नु पर्यो। त्यो किन हुन्छ त्यस्तो? यहाँ फिगरमा हेर यतापट्टि यही त हो नि। यो भनेको anhydrous copper sulphate white colour छ नि यहाँनिर, यो चाहिँ copper sulphate anhydrous copper sulphate white हुन्छ। त्यसमा अलिकति एक थोपा पनि वाटर हाल्यो भने नि त्यो व्हाइट कलरबाट केमा कन्भर्ट हुँदो रहेछ त? ब्लू कलरमा कन्भर्ट हुन्छ। यो यसको नेचर हो क्या। यो चाहिँ कुनै पनि ठाउँमा कुनै पनि सब्सटान्समा ट्रेस अफ वाटर छ कि छैन भनेर डिटेक्ट गर्नु पर्यो भने त्यति बेला सबैभन्दा बेस्ट भनेको एनहाइड्रस कपर सल्फेट हुन्छ। त्यो एनहाइड्रस कपर सल्फेटमा अलिकति पनि ट्रेस अमाउन्ट अफ वाटर पनि कन्ट्याक्टमा आयो भने त्यो इमिडिएटली ब्लू कलरमा चेन्ज हुन्छ त्यो है। त्यसो भए अर्ग्यानिक सल्भेन्टहरूमा ड्राई छ कि छैन भनेर टेस्ट गर्नु पर्यो भने के युज गर्ने भन्दाखेरि एनहाइड्रस कपर सल्फेट है। यो एउटा युज सम्झिराख, यो इम्पोर्टेन्ट पनि छ यो। हिजो लास्ट क्लासमा यो अलिकति मिस भएको थियो। यो भयो कपर, यो त हामीले पढिहाल्यौँ, यो रेड अक्साइड भयो होइन। यो एउटा कुरा पनि फुल्स गोल्ड भनेर हामीले आइरनमा कुरा गरेका थियौँ है त। चाहिँ केही बुकहरूमा चाहिँ यो यसलाई पनि फुल्स गोल्ड भनेको छ अरे यो है, छ कि छैन? पढेछ तिमीहरूले
Yes sir.
है?
छ सर।
केही बुकहरूमा
नेमको बोर्ड दुइटैलाई भन्छ, फर्स्ट र सेकेन्ड।
हजुर
फर्स्टलाई पनि भन्छ, सेकेन्डलाई पनि भन्छ।
सो यो साह्रै कन्फ्युजन भयो होइन, के हो भन्ने कुरा। जब हामीले कहाँ हेर्ने भन्ने कुरा हो होइन। अब हेर्दाखेरि र मैले फोटो देखाएको छु यहाँनिर, त्यो फुल्स गोल्ड भयो, ओरिजिनल गोल्ड उस्तो उस्तै देखिन्छ यो। त्यो फुल्स गोल्ड हो कि त्यो एक्चुअली है त। अब हामीले हेर्ने के हो भन्दाखेरि अब पाइराइट त दुइटै पाइराइट हो, यो पनि पाइराइट हो, यो पनि पाइराइट हो, माथिको कपर पाइराइट, तलको आइरन पाइराइट है त। त्यो पाइराइट चाहिँ पाइराइट हो होइन। अब यो खोज्दै जाँदाखेरि अब दुईटा मध्ये एउटा त छान्नु पर्यो। अब त्यो भनेको चाहिँ अब हामीले सबैभन्दा अब नेटमा बुकहरूमा त अब एउटा दुईटा बुक बाहेक अब धेरै कन्सल्ट गर्ने कुरा भएन। त्यो बुकले पनि एउटा बुकले सार्यो, उसले उसको सार्यो। अब हामीले हेर्ने कहाँ भन्दाखेरि विकिपेडिया सबैभन्दा अथेन्टिक सोर्स भनेको हाम्रो लागि विकिपेडिया लेखिदिएको छ अरे यहाँनिर पाइराइट। पाइराइटमा पनि कुन पाइराइट भनेको यहाँ लास्टमा हेर त्यही iron pyrite is also known as fool's gold है। त सबभन्दा अथेन्टिक मैले यसैले भने, मैले धेरैचोटि खोजेको हो। त्यो पाइराइट चाहिँ पाइराइट हो, तर कपर पाइराइट भन्दा पनि यो आइरन पाइराइटलाई नै के भन्दो रहेछ भन्दाखेरि फुल्स गोल्ड भन्छ है त। अब यसैलाई टिक मान्नु है त यो आइरन सल्फाइडलाई है। त्यस्तो क्वेसन आयो भने चाहिँ अब प्रायोरिटी दिनु पर्यो आइरन सल्फाइड। अब यो छैन भने त्यति बेला माथिकोलाई पनि टिक लाउन सकियो होइन, तर यो छ भने चाहिँ त्यति बेला चाहिँ हामी आइरन पाइराइटलाई नै अथेन्टिक मानौँ है। विकिपेडिया भनेको फेरि स्थिति मिति रङ हुँदैन कि विकिपेडियामा चाहिँ है। ल एउटा यो देखाउनु थियो होइन। अब म क्वाइनेज मेटल हामी पढिरहेछौँ होइन। त्यो क्वाइनेज मेटलमा अब सिल्भरलाई सिधाइदिउँ पहिला, त्यसपछि अगाडि बढौँ है। सो क्वाइनेज मेटल सिद्धियोस् पहिला, कपर भइहाल्यो, त्यसैको तल भनेको सिल्भर छ, सिल्भर सिद्ध्याउँ, त्यसपछि उतापट्टि हामी जिङ्क र मर्करीमा एकैचोटि गरौँ है त। ल त्यसो भए हामी सिल्भर सुरु गर्छौँ है त आज। ल अब लेख्दै पनि जाने होइन। ओरको कुरा आउँछ पहिला। चाहिँ ओर के हो त सिल्भरको? यसको सबैभन्दा
सर त्यो अगाडि थियो नि इलेक्ट्रोटाइपिङ,
के रे
त्यो इलेक्ट्रोटाइपिङ के लेखाएको थियो नि अगाडि, त्यो भने के हो?
के थियो, के लेखाएको थियो?
इलेक्ट्रोटाइपिङ लेखाएको थियो नि कपरको युनिटमा।
इलेक्ट्रोप्लेटिङ, ठिक छ। यो भनेको इलेक्ट्रोप्लेटिङ, इलेक्ट्रोटाइपिङमा युज गर्छ क्या यो। इलेक्ट्रोटाइपिङ भनेको चाहिँ त्यो नेम प्लेट लेख्ने गर्छ नि मेटलमा नेम प्लेट लेख्ने भने इलेक्ट्रोटाइपिङ भन्ने गर्छ क्या। तिम्रो घरमा देख्यो होला नेम प्लेटहरू कति राम्रो मजाको नेम प्लेटहरू हुन्छ नि, हो त्यो नेम प्लेट लेख्ने भने चाहिँ इलेक्ट्रोटाइपिङ हो क्या। त्यही भन्नु खोजे हो,
हजुर सर,
तिमीले नबुझेको कि के भनेको मैले?
त्यो बुझेको थिएन मैले के भने भनेर।
त्यो नेम प्लेटहरू लेख्छ नि, नामै त इलेक्ट्रोटाइपिङ। हामीले टाइप गर्ने भने कम्प्युटर एउटा टाइप भयो, अब इलेक्ट्रोलाइसिस गरेर पनि टाइपिङ गर्ने नेम प्लेट बनाउँछ कि झन् ठुलो भित्ताहरूमा तिमीले देखेर होला, मेटलहरूमा यदि लेख्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ इलेक्ट्रोटाइपिङ भन्ने गर्छ। त्यसमा पनि इलेक्ट्रोलाइट त हो नि यो सबै भनेको त। ल यो अकरेन्समा जाउँ र सिल्भरको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट ओर भनेको आर्जेन्टाइट है, जसलाई हामी सिल्भर ग्ल्यान्स भन्ने गर्छौँ। त्यो ग्ल्यान्स भन्ने वर्ड पनि पाइराइटकै लागि युज हुन्छ, मैले कपरमा पनि भनेको थिएँ। चाहिँ काहीँ पाइराइट लेख्ने गर्छ, काहीँ ग्ल्यान्स लेख्ने गर्छ है त। आर्जेन्टाइट भयो सबभन्दा मोस्ट इम्पोर्टेन्ट, त्यो बाहेक है एउटा यो हर्न सिल्भर, अर्को भनेको चाहिँ रुबी सिल्भर है। यो रुबी सिल्भरमा चाहिँ के हुन्छ भन्दाखेरि रुबी सिल्भर भनेको चाहिँ दुईटा हो क्या, एउटा चाहिँ सिल्भरको सल्फाइड हो, सिल्भरको सल्फाइड, अर्को भनेको चाहिँ एन्टिमोनीको सल्फाइड हो। दुईटा सम्झिनु पऱ्यो है त। Ag2S माथि सधैँ सही त हो नि, Ag2S ए सेम नै यहाँनिर आइहाल्यो होइन र रुबी सिल्भरमा। यो चाहिँ एज के आउँछ भन्दाखेरि यो चाहिँ एज इम्प्युरिटी आउँछ क्या। एज इम्प्युरिटी हामीले उसमा कपर पाइराइटमा पनि त आइरनको सल्फाइड इम्प्युरिटी थियो नि, हो त्यस्तै गरेर रुबी सिल्भर भनेको पनि सिल्भरकै ओर हो, त्यसमा एन्टिमोनीको सल्फाइड के भएर आउँछ त, इम्प्युरिटी भएर आउँछ, ठिक छ। एउटा भयो आर्जेन्टाइट, अर्को भयो हर्न सिल्भर, अर्को भनेको रुबी सिल्भर। रुबी सिल्भर भनेको पनि आर्जेन्टाइट नै हो है, तर यसमा एज इम्प्युरिटी के आउँदो रहेछ त, एन्टिमोनीको सल्फाइड। एउटा अर्को पनि छ, त्यस्तो इम्पोर्टेन्ट चाहिँ होइन, त्यही पनि स्टेफन नाम सम्झिराख्नु फर्मुला भन्दा पनि है त। स्टेफनाइट भनेको पनि माथिकै हो, सेम सेम यही हो, मात्र यसको स्टोइकोमेट्री फरक पर्छ क्या। Ag5S छ, एन्टिमोनी S4 छ, कहीँ भ्यालेन्सी मिलेको छ त छैन नि, कहीँ भ्यालेन्सी मिलेको छैन। यसको मतलब के हो भन्दाखेरि यो भनेको चाहिँ यो रेसियो मात्रै देखाएको, 5:1 रेसियो भनेको हो, यो 1:4 रेसियो भनेको हो। जस्तो भ्यालेन्सी नमिलेको कम्पाउन्ड आयो भने के बुझ्नु पर्यो, यहाँ यो 5 छ 4 छ, त्यसले चाहिँ भ्यालेन्सीलाई रिप्रेजेन्ट गर्दैन कि यसले रेसियोलाई रिप्रेजेन्ट गर्छ है। जस्तै कि हामीले अथवा यो भनेको चाहिँ मिक्स्ड अक्साइड भनेर बुझ्दा मिक्स सल्फाइड मिक्स्ड अक्साइड लेखाएको थियो नि हामीले, जस्तो कि उतापट्टि हामीले Fe3O4 लेखाएको थियो, यहाँ भ्यालेन्सी मिलेको छ त यो छैन। त्यो भ्यालेन्सी किन मिलेन भने केमिकल कम्पाउन्डै होइन यो।
त्यो भनेको सिम्पली के भन्दाखेरि ferrous oxide plus ferric oxide भनेको थियो नि हामीले, हो यस्तो खालको फर्मुलाहरू लेख्ने गर्छ कि त्यो ब्यालेन्सै होइन कि यो रेसियोलाई रिप्रेजेन्ट गर्छ यिनीहरूले, स्टेफनाइट भनेर सम्झिरहेको है। ल एनिवे अब चारवटा भए पनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ आर्जेन्टाइट भयो र त्यही आर्जेन्टाइटबाट अब हामी के गर्दैछौँ भन्दाखेरि सिल्भरलाई एक्सट्र्याक्ट गर्दैछौँ है। ल यो चारवटा ओर चाहिँ सम्झिनु पर्यो है त। ल यो सबभन्दा मेन कुरा नि तिमीले यसमा नामै सम्झिनु पर्यो है त, म्याक अर्थर फरेस्ट प्रोसेस भन्ने गर्छ। यो साइनाइड प्रोसेस पनि हो, यो साइनाइड प्रोसेस पनि हो। किन माथि गएन यो? ल त्यो भनेको चाहिँ साइनाइड प्रोसेस पनि हो, यसलाई म्याक अर्थर फरेस्ट प्रोसेस पनि भन्ने गर्छ है। पहिला यसको मेकानिजम अलिकति प्रिन्सिपल जस्तो हेरौँ, त्यसपछि म अगाडि बढ्छु। हामीले यो आर्जेन्टाइटबाट सिल्भर एक्सट्र्याक्ट गर्नु पर्यो भने है त, त्यसको प्रिन्सिपल के हो, पहिला प्रिन्सिपलको कुरा गर्छु है त। त्यो प्रिन्सिपल के हो भन्दाखेरि सबैभन्दा पहिला है त ओर हुन्छ हामीसँग आर्जेन्टाइट ओर हुन्छ। ओर भइसकेपछि अब ओरलाई हामी के गर्छौँ भन्दाखेरि नि, ओरलाई सबैभन्दा पहिला के गर्छौँ भन्दाखेरि फ्रोथ फ्लोटेसन गर्छौँ हो। त्यो फ्रोथ फ्लोटेसनले के गर्छ भन्दाखेरि सिलिकालाई रिमुभ गरिदिन्छ। अब यहाँ कसैलाई सम्झना छ भने हामी यो जति बेला यो जनरल प्रिन्सिपल अफ मेटालर्जी पढिरहेको थियौँ त्यहाँ हामीले के भनेको थियौँ भने फ्रोथ फ्लोटेसन त यहाँ गर्दैन भनेर पढाएको थियौँ त। कसैलाई सम्झना छ यो कुरो?
Yes sir.
Sir.
छ है।
Sir.
हो, एउटा क्वेसनै पनि थियो, which of the following ore is not concentrated by froth flotation भन्दाखेरि त हामी त्यति बेला यसैको नाम ल्याएको थियौँ हो।
Sir.
त्यो कुरा के हो भने नि फ्रोथ फ्लोटेसन जुन यहाँ गर्छ नि त्यसको एउटै मात्रै कुरा के हो भन्दाखेरि सिलिका हो क्या यो। सिलिका यदि बालुवा छ भने फ्रोथ फ्लोटेसन गर्ने, रिमुभ गर्ने, छैन भने फ्रोथ फ्लोटेसन गर्नु पर्दैन। जस्तै कि हामीले उतापट्टि के भन्दाखेरि आइरनको जुन हेमाटाइटको कुरा गरेका थियौँ Fe2O3, यसलाई कन्सन्ट्रेट गर्ने मेथड के भनेको थियौँ हामीले? के भनेको थियौँ?
Gravity separation.
Gravity separation followed by के पनि भनेको थिएँ मैले?
Electro.
Electromagnetic separation. तर इलेक्ट्रोम्याग्नेटिक सेपरेसन चाहिँ मेन होइन, मेन के भनेको थिएँ मैले? ग्राभिटी सेपरेसन नै भनेको थिएँ। इलेक्ट्रोम्याग्नेटिक सेपरेसन कन्डिसनल हो, यदि यसमा म्याग्नेटिक इम्प्युरिटिजहरू छ भने त्यसलाई रिमुभ गर्नलाई युज गर्ने भयो हो। त्यसै गरी यहाँनिर फ्रोथ फ्लोटेसन इम्पोर्टेन्ट कुरा होइन कि यहाँ कुन मेथड हामीले युज गरेका थियौँ? यहाँनिर मेथड के युज भएको थियो आर्जेन्टाइटको उसमा?
लिचिङ।
हो, यहाँ हामीले गर्ने भनेको लिचिङ नै हो, ठिक छ। त्यो फ्रोथ फ्लोटेसन गर्यो भने राम्रो, किनकि फ्रोथ फ्लोटेसनले के गरिदिन्छ भने भएभरको सिलिकालाई रिमुभ गरिदिन्छ। रिमुभ गरिदियो भने हामीलाई लिचिङ गर्न के भयो त सजिलो हुने भयो। नत्र यति बेला फ्रोथ फ्लोटेसन गरेनौँ भने लिचिङमा पनि सिलिका रिमुभ चाहिँ हुन्छ है त। जस्तै हामीले यो कपरमा पनि कुरा गरेका थियौँ नि, त्यो कपर अक्साइड रिमुभ गर्नु पर्यो भने के गर्ने रे? कपर अक्साइड रिमुभ गर्नु पर्यो भने पुलिङ गर्ने होइन, पुलिङ गर्ने हो। अनि मेटालिक इम्प्युरिटी रिमुभ गर्नु छ भने इलेक्ट्रो रिफाइनिङ गर्ने। तर इलेक्ट्रो रिफाइनिङ मात्रै गर्यो भने पनि त कपर अक्साइड रिमुभ त हुन्छ नि, तर गाह्रो हुन्छ हेर, पैसा धेरै खर्च हुन्छ होइन। हो, त्यसमा पनि फ्रोथ फ्लोटेसन गर्नै पर्छ भन्ने जरुरी छैन, गर्यो भने लिचिङ गर्नलाई सजिलो हुन्छ, ठिक छ। त्यो भए अब तिमीलाई अब which is correct method भन्यो भने चाहिँ फ्रोथ फ्लोटेसन करेक्ट मेथड हेर्ने कि करेक्ट मेथड के हो र यो, यसलाई भन्ने गर्छ लिचिङ गर्ने गर्छौँ हामी है त। त्यो डिटेलमा पछि कुरा गर्छौँ, यहाँ आउँदैछ। अब पहिला हामीले के गर्यौँ भन्दाखेरि फ्रोथ फ्लोटेसन गऱ्यौँ हो। फ्रोथ फ्लोटेसन गरेर सिलिकालाई रिमुभ गऱ्यौँ। रिमुभ गरिसकेपछि सोडियम साइनाइड सल्युसनसँग हामी के गर्दैछौँ भन्दाखेरि डिटेलमा पछि आउँदैछ, जस्तै मैले यसलाई सर्टकट फ्लोसिट मात्रै बनाएको यो। लिचिङ गर्छौँ हामी केसँग? सोडियम साइनाइड सल्युसनसँग। त्यसपछि एयर पास गराउँछौँ है त। एयर पास गराइसकेपछि सोडियम साइनाइडले के गर्छ? सोडियम साइनाइडले के गर्छ भने ओरलाई चाहिँ डिजल्भ गर्छ, इम्प्युरिटीलाई डिजल्भ गर्दैन। अनि ओर डिजल्भ भएर एउटा कम्प्लेक्स बन्छ भनेको थियौँ हामीले हो, सोडियम आर्जेन्टोसाइनाइड। यो कस्तो कस्तो कम्प्लेक्स हो यो भन्दाखेरि सोल्युबल कम्प्लेक्स हो होइन र। यो भनेको चाहिँ सोल्युबल कम्प्लेक्स हो, सोल्युबल कम्प्लेक्स, ठिक छ। यो सोल्युबल कम्प्लेक्स भयो। इम्प्युरिटी के हुन्छ त भन्दाखेरि इनसोल्युबल हुन्छ, इनसोल्युबल हो। त्यो एउटा सोल्युबल अर्को इनसोल्युबल। यदि माने यदि मैले यहाँनिर फ्रोथ फ्लोटेसन नगरेको भए के हुन्थ्यो होला भन्न त?
त्यही सिलिका यहाँ रिमुभ हुँदैन थियो, हुन्थ्यो कि हुँदैन?
सर।
हुन्थ्यो सर।
मजाले हुन्थ्यो। तर यहीँ रिमुभ गरिदियो भने के हुन्छ, हामीले लिचिङ गर्नलाई केमिकल कम खर्च हुन्छ, सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ, यति मात्रै कुरा हो है। सो गरिदियो बेटर, गरेन भनेपछि आफै रिमुभ भइहाल्छ। ल त्यसो भए हामीले लिचिङ गऱ्यौँ, लिचिङ गरिसकेपछि सोडियम आर्जेन्टोसाइनाइड कम्प्लेक्स बन्यो, सोल्युबल, इम्प्युरिटी इन्सोल्युबल, फिल्टर गर्ने, फिल्टर गरेर के गर्ने, रिमुभ गर्ने। रिमुभ गरिसकेपछि अब यहाँबाट सिल्भर कसरी निकाल्ने, त्यसको प्रिन्सिपल के थियो, यति कुरा त हामीले पढिसकेका छौँ नि त। यो पढेकै कुरा रिभिजन भइरहेछ, यो प्रिन्सिपलमा हामीले पढिसकेका छौँ। यो कम्प्लेक्स जुन छ सोडियम आर्जेन्टोसाइनाइड, त्यसबाट सिल्भरलाई कसरी निकाल्ने
जिङ्क डस्टसित रियाक्ट गर्छ।
हो, त्यसको नाम हो डिस्प्लेसमेन्ट। त्यो फर्स्ट स्टेपमा हामी लिचिङ गर्छौँ, सेकेन्ड स्टेपमा हामी डिस्प्लेसमेन्ट गर्छौँ। र डिस्प्लेसमेन्ट केबाट गर्छौँ भन्दाखेरि जिङ्क, त्यो जिङ्कले के गरिदिन्छ, सिल्भरलाई यहाँबाट डिस्प्लेस गरिदिन्छ अनि आफू गएर त्यहाँ बसिदिन्छ। सो यो भनेको प्रिन्सिपल हो है, जुन कुरा हामीले पहिला पनि जनरल प्रिन्सिपल अफ मेटालर्जीमा पढिसकेका छौँ, ठिक छ। त्यति काम अब हामीले गर्नु छ, अब डिटेल अब कुरा गर्दैछ है त। चाहिँ के के गर्ने भयो हामीले, हामीसँग ओर छ होइन, अब फ्रोथ फ्लोटेसन अप्सनल भयो, गरे पनि भयो नगरे पनि भयो। गर्यो भने त्यसले सिलिकालाई रिमुभ गरिदिन्छ। सिलिका रिमुभ भइसकेपछि हामी अब लिचिङ गर्दैछौँ सोडियम साइनाइडसँग। सोडियम साइनाइडसँग लिचिङ गर्दाखेरि एयर पनि पास गराउनुपर्छ। एयरको काम के हो एकैछिनमा हामी कुरा गरौँ है त। अनि लिचिङ गर्यो, लिचिङ गरेपछि सोडियम साइनाइडले ओरसँग रियाक्सन गरेर सोडियम आर्जेन्टोसाइनाइड बनाइदिन्छ है त। अनि त्यो सोडियम आर्जेन्टोसाइनाइडलाई जिङ्कसँग डिस्प्लेस गरेर सिल्भर निकाल्छ। यो प्रिन्सिपल यसको।
सर।
हजुर,
सर, मैले त्यो अझ बुझेन सर। हामीले त्यो मेटालर्जी पढ्ने बेला सर त्यो यसको लागि फ्लोटेसन हुँदैन भनेको थियौँ, तर यहाँ चाहिँ किन गऱ्यौँ?
त्यही त अघिदेखि भन्यो, यो मैले यहाँ पनि लेखिरहेको छु, यो गरेन
केमिकल थोरै कम हुन्छ, युज हुन्छ सर, त्यसको लागि गर्छौँ, तर सर त्यहाँ एक्सेप्सन किन थियो?
यहाँ, सुन न यहाँनिर पहिला, यसलाई कन्सन्ट्रेट गर्ने मेथड भनेको यो हो के, यो यसको नाम के हो र, यो
लिचिङ।
लिचिङ हो। अब यो गरेन भने के हुन्छ त, ल मानौ गरेन, गरेन भने सिलिका त बाँकी हुन्छ त्यसमा। त्यो सिलिका यदि गरेनौ भने यो सिलिका कहाँ गएर रिमुभ हुने, यहाँ रिमुभ हुन्छ कि हुँदैन? यो इम्प्युरिटी भनेको इन्सोल्युबल हो कि होइन यो?
हो सर।
हो। त्यो गरेनौ भने के हुन्छ भने हामीलाई यहाँ गएर रिमुभ गर्नुपर्ने हुन्छ। यदि हामीले फ्रोथ फ्लोटेसन गर्यो भने सिलिका त तिमीले यहीँ रिमुभ गर्छौ, यहीँनिर सिलिका रिमुभ गर्यो भने, यहीँनिर सिलिका रिमुभ गर्यो भने यहाँनिर हामीलाई सजिलो हुन्छ कि हुँदैन लिचिङ गर्ने बेलामा?
हुन्छ सर।
हो। त्यसको मिनिङ के भयो भने 11 क्लासमा पढ्ने 11 क्लासमै पढ्ने, 12 क्लासमा पढ्ने 12 क्लासमै पढ्ने भयो भने इन्ट्रान्समा सजिलो हुन्छ। तर तिमीले 11 को पढेर सबै बिर्स्यौ भने त 11 12 एकैचोटि त गाह्रो हुन्छ कि हुँदैन होला?
हुन्छ सर, धेरै हुन्छ।
सर।
यो भनेको 11 क्लास छुट्टै पढेको, यो 12 क्लास छुट्टै पढेको भन्ने हो कि है त। कुरा बुझ्यौ?
बुझेँ सर।
ल त्यो भने यहाँ यो अप्सनल हो कि यो स्टेप भने यदि तिमीले यहीँ रिमुभ गरिदियौ भने हामीले लिचिङ गर्नलाई सजिलो हुन्छ। यहाँ धेरै इम्प्युरिटी त्यहाँबाट फर इक्जाम्पल मान टोटल 1 किलो इम्प्युरिटी मानौँ न एकछिनको लागि, तिमीले आधा इम्प्युरिटी त्यहीँ रिमुभ गरिदिन्छौ फ्रोथ फ्लोटेसन गरेर, त्यो बाँकी हामी यहाँ गर्छौँ। तर लिचिङको मेन फङ्सन भनेको चाहिँ के हो भने सोडियम आर्जेन्टोसाइनाइड बनाउने हो। त्यसो भए सोडियम आर्जेन्टोसाइनाइड बनाउन लिचिङ त गर्नै पर्यो, त्यो गरे पनि भयो नगरे पनि भयो। अब क्लियर भयो कुरो?
भयो सर।
हो। यो स्टेप्स भनेको चाहिँ अप्सनल हो कि यो गर्नै पर्छ भन्ने जरुरी छैन। तर यदि हामीले गर्यौँ भने यहाँ के हुन्छ, यहाँ हामीलाई सजिलो हुन्छ क्या, अलिकति थोरै इम्प्युरिटी हुन्छ, फिल्टर सिल्टर गर्न सजिलो भयो। यहाँनिर सिलिका पनि छ, अरू इम्प्युरिटी पनि छ भने त फिल्टर गर्नलाई गाह्रो हुँदैन र। हो, त्यही भएर दुईटा स्टेपमा गर्छौँ हामीले त। त्यो फ्रोथ फ्लोटेसन गरेर लिचिङ गर्यो भने सजिलो हुन्छ, अरू केही भएन। त्यसलाई गरेन भने पनि केही फरक पर्दैन, यदि गरेनौँ भने सिलिका हामी यहाँ गएर रिमुभ गर्छौँ, ठिक छ। त्यसको मतलब के भने यो आर्जेन्टाइटलाई कन्सन्ट्रेसन गर्ने मेन मेथड चाहिँ के हो र, यो के भन्छौँ हामीले, लिचिङ नै हो, ठिक छ। कुरा क्लियर भयो कि भएन? अझै कन्फ्युजन छ?
होइन सर, तर हामीले सर त अब मेटालर्जीमै भन्दा हुन्थ्यो सर कि गर्न सकिन्छ भनेर।
होइन, गर्न सक्छ भने त्यहाँनिर त्यो गर्न सक्छ भने मिनिङ अर्कै आउँछ नि त। त्यो लिचिङ यहाँनिर हामी कन्सन्ट्रेट गर्ने मेथड भनेको त यसैलाई लिइरहेको छु, यही नै हो, लिचिङ नै हो। तर यो भने जस्तो हामीले हेमाटाइटमा मैले के भनेको थिएँ, gravity separation followed by electromagnetic separation. त्यसो तिमीले अब के भन्नु होला भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक सेपरेसनमा किन नभनेको त, त्यो हुँदै होइन त कसरी भन्नु? Main principal process gravity separation हेमाटाइटको लागि। इलेक्ट्रो रिफाइनिङ चाहिँ के छ, इलेक्ट्रो रिफाइनिङ म्याग्नेटिक सेपरेसन चाहिँ के हो, त्यो भनेको सप्लिमेन्ट्री हो क्या त्यो चाहिँ। यहाँ पनि फ्रोथ फ्लोटेसन भनेको चाहिँ अप्सनल हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर मोस्ट मेथड के हो त यो। त्यसको मतलब के हो भने आर्जेन्टाइटलाई फ्रोथ फ्लोटेसनबाट हामीले पुरै कन्सन्ट्रेट गर्न सक्दैनौँ। त्यो कन्सन्ट्रेट गर्ने मेथड के हो त भन्दाखेरि लिचिङ नै हो। यो मात्रै के को लागि भने सिलिकालाई रिमुभ गर्नलाई मात्र, अरू यसले रिमुभ गर्न सक्दैन भनेको हो। बुझ्यौ
यस सर, बुझेँ।
है? यो सिलिकालाई मात्रै रिमुभ गर्छ, अरू इम्प्युरिटीलाई यसले रिमुभ गर्दैन यो प्रोसेसले है। यो प्रोसेस भनेको चाहिँ अप्सनल हो क्या, यो गरे पनि भयो नगरे पनि भयो। गर्यो भने लिचिङ गर्दा सजिलो हुन्छ, गरेन भने अलिकति यहाँ गाह्रो होला, अलिकति बढी टाइम लाग्ला, अलिकति बढी केमिकलहरू खर्च होला, ठिक छ।
यस सर।
ल, यो चाहिँ अप्सनल हो क्या यो चाहिँ है, त्यसमा चाहिँ हामीले लिचिङ नै भन्ने गर्छौँ। ल, यो भयो मोटामोटी प्रिन्सिपल। अब अगाडि अब डिटेलमा जाउँ। ल, त्यसो भए हामी यो म्याक अर्थर फर्स्ट प्रोसेस भन्न होइन, चाहे साइनाइड प्रोसेस भन्न, त्यसबाट सिल्भर एक्सट्र्याक्सन गर्ने भनेको टु स्टेप्समा जान्छ। त्यो फर्स्ट स्टेप चाहिँ के हो भने साइनाइडेसन भन्छ। के भन्छ अरे? साइनाइडेसन। त्यसलाई भन्ने गर्छौँ हामीले लिचिङ। त्यो लिचिङमा हामी के गर्ने गर्छौँ भने हामीसँग ओर छ हो, त्यो ओरलाई, यो भनेको त ओर भयो है त, ओरलाई के गर्छौँ भने सोडियम साइनाइडसँग के गर्छौँ, रियाक्सन गर्छौँ है त। यसलाई म अलिकति थोरै तन्काउँ है त्यसलाई यसरी। ल, अनि यहाँनिर हामीले के पास गराउँछ भन्दाखेरि एयर पनि पास गराउँछ। एयरको काम के हो एकछिनमा म भन्नु होला है त। जब अघि के रियाक्सन हुने भएपछि के रियाक्सन भयो लिचिङ गर्दाखेरि?
Sodium argentocyanide.
Sodium argento cyanide बन्छ होइन, सोडियम आर्जेन्टो साइनाइड। अनि प्लस के बन्छ भन्दाखेरि नि यहाँनिर अर्को बन्ने भनेको चाहिँ यहाँनिर सोडियमको सल्फाइड हो, सोडियम सल्फाइड, ठिक छ, सोडियम सल्फाइड बन्छ।
Na2।
त्यो सोडियम आर्जेन्टो साइनाइड बन्यो, सोडियम सल्फाइड बन्यो। अब प्रब्लम के आइदिन्छ भने यो रियाक्सन त रिभर्सिबल छ हेर, र यदि रियाक्सन रिभर्सिबल भयो भने यसको अमाउन्ट, यो जुन कम्प्लेक्स बन्दैछ नि, यसको अमाउन्ट हाई हुने भयो कि लो हुने भयो त?
हाई।
अब
लो हुन्छ, लो हुन्छ, के हुन्छ?
हुन्छ।
लो हुन्छ नि। रिभर्सिबिलिटीको मतलब फेरि प्रोडक्ट केमा कन्भर्ट हुन थाल्छ, रियाक्टेन्टमा। त्यसो हामीले के गर्नु पर्यो भने यो लोबाट हाई कसरी गर्ने त? किन यो लो, यो जति हाई भयो सिल्भर पनि त्यति नै हाई हुन्छ नि, त्यसको कन्सन्ट्रेसन त हाई बन्नु पर्यो। जति हाई कन्सन्ट्रेसन हो त्यति नै सिल्भरको एक्सट्र्याक्सन पनि के हुन्छ, हाई हुने भयो। त्यसो यो लो कन्सन्ट्रेसन बन्ने भयो। तिमीले यो भनेको सिम्पली अमोनिया सम्झ न, अमोनियामा हामीले हाइड्रोजन प्लस नाइट्रोजन रिभर्सिबिलिटी आएको होइन त्यहाँ पनि, हो कि होइन? रिभर्सिबिलिटी आयो भने लो इल्ड हुन्छ भनेर पढायो नि त हामीले। लो इल्डलाई हाई इल्ड कसरी बनाउने त?
Yes sir.
लो yield होइन, यहाँ मलाई भन्नु, लो इल्डलाई हाई इल्ड कसरी बनाउने?
Sodium सल्फाइडको
प्रिन्सिपल के हो?
कन्सन्ट्रेसन बढाउने, H2N2, H2N2
के गर्ने? के गर्ने?
च्याटेलियर।
concentration बढाउने।
होइन हौ, मैले प्रिन्सिपल सोधेको, प्रिन्सिपल
च्याटेलियर प्रिन्सिपल।
त्यो भनेको अझै कुरा बुझेन क्या तिमीहरूले।
ब्याकवर्ड जान नदिने।
हाई इल्डलाई लो इल्ड बनाउनलाई यो रिभर्सिबिलिटी छ नि, हो यो रिभर्सिबिलिटीलाई कतातिर सिफ्ट गर्नु पर्यो? राइट ह्यान्ड साइड सिफ्ट गर्नु पर्यो हो, जसको नाम हो ली च्याटेलियर प्रिन्सिपल हो। क्लियर भयो कुरो?
यस।
हो। हामी यहाँ के गर्छौँ भने रिभर्सिबिलिटीलाई के गर्नु पर्यो भन्दाखेरि राइट ह्यान्डतिर सिफ्ट गर्नु पर्यो, प्रोडक्टतिर सिफ्ट गर्नु पर्यो। त्यसको लागि के गर्ने भन्ने कुरा हो के। त्यसको लागि अब हामी यहाँ के गर्छौँ भने अब यहाँ चाहिँ हेर, यसमा चाहिँ के गर्छ, जस्तो अमोनियामा त हामीले रियाक्टेन्टको के बनाएको थियौँ, रियाक्टेन्टको कन्सन्ट्रेसन बढाएको थियौँ, टेम्परेचरलाई हामीले के गरेको थियौँ भन्दा घटाएको थियौँ, प्रेसर बढाएको थियौँ होइन र। त्यस्तै गरेर क्याटालिस्टको युज गरेका थियौँ, त्यो थुप्रै कुरा थियो। यहाँ चाहिँ हामी सिम्पली के गर्छौँ भने मलाई त ली च्याटेलियर प्रिन्सिपल तिमीले कतिको बुझेको छौ। यदि मैले यो रियाक्सन भइरहेछ, ठिक छ, यो रियाक्सनबाट मैले के गरेँ भने कुनै किसिमबाट यसको कन्सन्ट्रेसनलाई यदि डिक्रिज गराइदियो भने यसको कन्सन्ट्रेसन इन्क्रिज हुन्छ कि हुँदैन भन त?
हुन्छ सर।
यो डिक्रिज भयो भने इन्क्रिज होला कि नहोला?
हुन्छ, होला।
हुन्छ।
हो, त्यसको मतलब मैले अब के गर्नु पर्यो भने यो जुन इक्विलिब्रियम छ नि, यसलाई राइटतिर सिफ्ट गर्नु छ र राइटतिर सिफ्ट गर्नलाई यसको कन्सन्ट्रेसनलाई मैले डिक्रिज गर्छु। यसको कन्सन्ट्रेसनलाई डिक्रिज गरायो भने त यो कम्प्लेक्सको कन्सन्ट्रेसन त बढ्ने भयो। त्यसो यसको कन्सन्ट्रेसनलाई डिक्रिज कसरी गराउने? त्यसलाई खाइदिनु पर्यो नि त कसैले, चाहिँ कसैले कन्ज्युम गरिदिनु पर्यो। हो, त्यही कन्ज्युम गर्ने काम कसले गर्छ भन्दाखेरि यसले।
अक्सिजनले, है त।
अक्सिजनले।
हो, एयरले। एयर यदि हामीले पास गराइदियौँ भने त्यो एयरले के गरिदिन्छ भने नि, यहाँबाट यो एयरले के गरिदिन्छ भने यसलाई रिमुभ गरिदिन्छ हो, यसलाई रिमुभ गरिदिन्छ। अब कति रियाक्सनै ल्याउँदैछ, जब हामीले एयर पास गराउँछौँ, एयरले योसँग रियाक्सन गर्छ, रियाक्सन गरेपछि रिमुभ हुन्छ, यो रिमुभ भने यसको कन्सन्ट्रेसन घट्छ, यसको कन्सन्ट्रेसन घट्यो भने यसको कन्सन्ट्रेसन के हुन थाल्छ? बढ्छ।
डिक्रिज।
अब यहाँनिर रोल अफ एयरको कुरा आउँछ, है त। हामी यसमा एयर पास किन गराउँछौँ, है त? किन पास गराउँछौँ भने सोडियम सल्फाइडलाई रिमुभ गर्नलाई, किनकि सोडियम सल्फाइड रिमुभ भयो भने इक्विलिब्रियम राइटतिर सिफ्ट हुन्छ, राइटतिर सिफ्ट भयो भने कम्प्लेक्सको कन्सन्ट्रेसन बढ्छ, है त। यो भनेपछि रोल के हो भने रियाक्सन रिभर्सिबल छ, रियाक्सन रिभर्सिबल छ भने अब हामीले इक्विलिब्रियमलाई राइटतिर सिफ्ट गर्नु पर्यो। राइटतिर सिफ्ट गर्नलाई एउटा प्रोडक्ट जुन सोडियम सल्फाइड छ त्यसको कन्सन्ट्रेसनलाई घटाउनु पर्यो, त्यसको कन्सन्ट्रेसनलाई घटाउने काम गरिदिन्छ अक्सिजन। के गर्छ भने to proceed the reaction forward by removing sodium sulphide. लेख्दै पनि जाऊ है, रियाक्सन रिभर्सिबल छ, त्यही भएर to proceed the reaction forward by removing sodium sulphide. त्यसको मतलब सोडियम सल्फाइडले कोसँग रियाक्सन गर्ने रहेछ त? एयरसँग। हामीले एयर पास गरेको छौँ नि त, एयर किन पास गराएको भने एयरले सोडियम सल्फाइडसँग रियाक्सन गरोस्।
एयर।
त्यो रियाक्सन दुई किसिमबाट गर्छ है त। आइदर यसरी रियाक्सन हुन सक्छ, सोडियम सल्फाइडलाई एयरले, यही त हो नि एयर भनेको, त्यो सोडियम सल्फाइडलाई एयरले अक्सिडाइज गरेर के त सल्फर बनाइदिन्छ, अनि यो सल्फर भनेको प्रिसिपिटेट हुन्छ क्या यसरी, यो हुने भयो। अर सोडियम थायोसल्फेट पनि बन्न सक्छ है। त्यो सोडियम सल्फाइडलाई अक्सिजनले अक्सिडाइज गर्दा के त सल्फर बन्छ, होइन भने अर्को भन्ने भनेको सोडियम थायोसल्फेट। दुइटै हो। यो थोरै पास गराउँदाखेरि चाहिँ सल्फर बन्छ, लङ टाइमसम्म पास गराइदियो भने त्यही सल्फर फेरि सोडियम थायोसल्फेटमा यो हाइपो होइन, यो यसको नाम हाइपो कि होइन, थाहा छ नि हाइपो भने?
Yes.
Sodium थायोसल्फेटको ट्रेड नेम हो क्या, ट्रेड नेम भनेको हामीले पसलमा किन्ने नेम, सोडियम थायोसल्फेटलाई हाइपो पनि भन्ने गरिन्छ। ल त्यसो अब क्लियर भयो कुरो, के कुरा क्लियर भयो भन्न त? कुरा के क्लियर भयो?
हामीले के अरे?
सल्फाइडको कन्सन्ट्रेसन डिक्रिज गर्न एयरसँग रियाक्ट।
हामी लिचिङ गर्दैछौँ, लिचिङ गर्दाखेरि एयर किन पास गराउने भन्ने कुरा क्लियर भयो?
Yes sir.
रियाक्सनको रिभर्सिबिलिटीलाई फरवर्ड सिफ्ट गर्नलाई, फरवर्ड सिफ्ट गर्नलाई सोडियम सल्फाइडलाई के गर्नु पर्यो? रिमुभ गर्नु पर्यो। र त्यही सोडियम सल्फाइडलाई रिमुभ गर्ने काम कसले गर्दो रहेछ त?
एयरले।
बस यति हो कुरो, यो मेन कुरा यति हो, रिमुभिङ सोडियम सल्फाइड। र सोडियम सल्फाइड रिमुभ भयो भने इक्विलिब्रियम कतातिर सिफ्ट हुँदो रहेछ?
Forward.
Forward shift हुन्छ। रियाक्सन फरवर्ड सिफ्ट हुनु भनेको कम्प्लेक्सको कन्सन्ट्रेसन भनेको इन्क्रिज हुन्छ, होइन र? यसको कन्सन्ट्रेसन इन्क्रिज भयो भने सिल्भरको कन्सन्ट्रेसन पनि इन्क्रिज भयो। ल यो भयो लिचिङ गऱ्यौँ है त, लिचिङ गऱ्यौँ। लिचिङ गरिसकेपछि हजुर
सर, त्यो रियाक्सन त सोध्दैन होला नि? मतलब एयरले त्यो के अरे Na2S लाई हटाएर फरवर्ड गर्छ, त्यति मात्रै सोध्ला नि कि रियाक्सन पनि?
त्यति हो, त्यति हो, त्यति नै हो। सम्झ, what is the role of air? एयरको role के हो भन्दाखेरि रियाक्सन रिभर्सिबल छ, रिभर्सिबल भयो भने प्रोडक्टको कन्सन्ट्रेसन घट्छ, रियाक्सनलाई फरवर्ड सिफ्ट गर्नु पर्यो। त्यो फरवर्ड सिफ्ट कसरी गर्छ त? सोडियम सल्फाइडलाई कन्ज्युम गरिदिन्छ भनेको रिमुभ गरिदिन्छ, अनि सोडियम सल्फाइड रिमुभ हुन्छ, अनि रिमुभ भएर रियाक्सन फरवर्ड जान्छ। त्यो के को फर्ममा रिमुभ हुन्छ भन्यो भने के भन्नु होला? आइदर सल्फरको फर्ममा अरू के को फर्ममा,
Hypo.
यति सम्झिने रियाक्सन हो, यति हो।
हाइपोको।
आइदर सल्फर बन्छ, यही त हो नि, त्यो सोडियम सल्फाइड जुन छ नि, सोडियम सल्फाइड, त्यो सोडियम सल्फाइड आइदर सल्फरको फर्ममा जान्छ अथवा सोडियम थायोसल्फेटको फर्ममा जान्छ।
हस् सर।
बुझ्यौ? अगाडि बढौँ।
यस सर, बुझेँ।
ल यो भयो लिचिङ है त।
Yes sir.
लिचिङ गऱ्यौँ। लिचिङ गरिसकेपछि के भयो भने अब हामीसँग छ सोडियम आर्जेन्टोसाइनाइड, ठिक छ। त्यो सोडियम आर्जेन्टोसाइनाइड हामीले बनायौँ लिचिङ गरेर, अनि लिचिङ गरेर सोडियम आर्जेन्टोसाइनाइड बनाइसकेपछि अब हामी गर्दैछौँ रिकभरी। यो 2 नम्बर होइन कि यो भनेको 3 होइन कि 2 नम्बर है यो। ल recovery of silver. Recovery of silver भनेको यसलाई हामी डिस्प्लेसमेन्ट पनि भन्ने गर्छौँ, प्रिसिपिटेसन पनि भन्ने गर्छौँ। चाहिँ कसरी हुन्छ हेरौँ है त। तब हामी के गरौँ ल, यो जुन अघिको जुन कम्प्लेक्स थियो नि, यो सिल्भर आर्जेन्टोसाइनाइड, यो त सोल्युबल कम्प्लेक्स होइन र, यो अघि पनि भनेको थिएँ मैले, हो।
Yes sir.
सोल्युबल हो, यो त वाटरमा डिजल्भ भएर बसेको छ। हो, त्यही सोल्युबल कम्प्लेक्सको हामी कुरा गर्दैछौँ। त्यो solution containing the complex is treated with zinc powder है त। हामीसँग यो यसको सल्युसन छ सोडियम आर्जेन्टोसाइनाइड, सोडियम आर्जेन्टोसाइनाइड है त। सोडियम आर्जेन्टोसाइनाइड यो कम्प्लेक्स भयो, यो भनेको एक्वस सल्युसन भयो। अब यसलाई हामी के गर्छौँ भने जिङ्कसँग रियाक्सन गराउँछौँ है त। जिङ्कसँग रियाक्सन गरायो भने जिङ्कले यहाँबाट सिल्भरलाई के गरिदिन्छ? डिस्प्लेस गरिदिन्छ। त्यो सिल्भर यहाँनिर के हुन्छ? प्रिसिपिटेट हुन्छ। हो, त्यो भएर यसको नाम हामीले प्रिसिपिटेसन पनि भन्यौँ। अनि सिल्भर त डिस्प्लेस भएको, त्यो भएर डिस्प्लेसमेन्ट पनि भन्यौँ। कुरो त एउटै हो। त्यो सिल्भर यहाँनिर प्रिसिपिटेट हुन्छ होइन, प्लस अब यहाँनिर हेर, यहाँ सोडियम सोडियमै भएर बस्ने भयो, जुन ठाउँमा सिल्भर थियो त्यहाँ जिङ्क आएर बस्दिन्छ। त्यसपछि यहाँनिर यो साइनाइड साइनाइडै भएर बस्छ। अब यहाँ कम्प्लेक्स जुन छ नि यो फर्मुला अब मिलाउ त अलिकति चेन्ज हुन्छ अरे, कम्प्लेक्सको फर्मुला छ त्यो के चेन्ज हुन्छ त?
सोडियमको अगाडि 2,
सोडियमको अगाडि 2 हुँदैन,
बिचमा 2, Na2।
हो
त्यो
NH2 CN4
Na2 अनि
हुन्छ।
CN
4।
4।
ल है, Na2 Zn CN। मैले भन्न खोजेको जिङ्कको कोअर्डिनेसन नम्बर चाहिँ 4 हुन्छ क्या। त्यो सिल्भरले कम्प्लेक्स बनाउँदा चाहिँ कोअर्डिनेसन नम्बर 2 लिन्छ, तर जिङ्कले यदि कम्प्लेक्स बनायो भने कोअर्डिनेसन नम्बर कति लिने भयो भन्दाखेरि 4 लिन्छ है। ल ल, त्यो भयो डिस्प्लेसमेन्ट, डिस्प्लेस भयो। यो सिल्भर जुन आउँछ नि के को फर्ममा आउँछ भन त? यो सिल्भर आउँछ प्रिसिपिटेटको फर्ममा, पाउडरको फर्ममा है त। सबैलाई मेटालिक सिल्भरमा कन्भर्ट गर्नु पर्यो, त्यो खरानी खरानी जस्तो हुन्छ कि पिपिटी त भयो नि यो, त्यो पिपिटी बन्छ। अब यसलाई चाहिँ एकदम टिलिक्क टल्किने सिल्भरमा कन्भर्ट गर्नु पर्यो भने यसलाई हामी के गर्छौँ भने नि पोटासियम नाइट्रेट मिक्स गरेर त्यसलाई हिट गरिदिन्छौँ। त्यो पोटासियम नाइट्रेट राखेर हिट गरिदियो भने यो प्रिसिपिटेट फर्ममा जुन सिल्भर छ त्यो भनेको कन्भर्ट हुन्छ है। त्यो एमर्फस फर्ममा छ अहिले सिल्भर, पाउडर फर्म। त्यो amorphous silver is fused with potassium, यो कुरा सम्झिनु है यहाँनिर, यो potassium permanganate, sorry potassium nitrate. त्यो पोटासियम नाइट्रेटले के गरिदिन्छ भने सिल्भरलाई केमा कन्भर्ट गरिदिने भयो? सिल्भरको जुन एमर्फस सिल्भर छ त्यसलाई कन्भर्ट गरिदिन्छ ब्राइट कम्प्याक्ट मा कन्भर्ट गरिदिन्छ।
कम्प्याक्टमा।
टिलिक्क टल्की जुन हाम्रो जुन मेटालिक सिल्भर छ नि त्यसमा कन्भर्ट गर्छ। So which of the following is used to bring compact mass of silver भन्यो भने के भन्नु पर्यो?
Potassium nitrate.
हो, यो चाहिँ सम्झिनु है एउटा। त्यो पोटासियम नाइट्रेटले यो काम गर्छ। ल, लेखिरहेछौ नि है,
हजुर सर।
लेख्दै जाऊ है, लेख्दै जाऊ। अगाडि बढौँ।
होइन, एक मिनट सर।
ठिक छ, ठिक छ, लेख लेख।
भयो सर।
ल ल, अब यसको रिफाइनमेन्टको कुरा गरौँ है त। त्यो प्युरिफिकेसन कसरी गर्ने, केही आइडिया छ यसको बारेमा भन त? सिल्भरलाई रिफाइनिङ कसरी गर्ने हो? हामीले उता मेटालर्जी पढ्दाखेरि, जनरल प्रिन्सिपल अफ मेटालर्जी पढ्दाखेरि के भनेको थिएँ मैले?
Electro refining.
Electro refining त ठिक छ हो। ल, त्यसो भए इलेक्ट्रो रिफाइनिङ त मोस्ट इम्पोर्टेन्ट भइ नै हाल्यो। यो जति क्वाइनेज मेटल छ नि, कपर भयो, सिल्भर भयो, गोल्ड भयो होइन, यो अनि अल्मुनियम भयो है। मैले त्यति बेला पनि भनेको थिएँ, त्यति बेला बिर्स्यो भने फेरि नोट गरिराख। कपर, सिल्भर, गोल्ड र अल्मुनियमको लागि है त, यो चारवटा मेटलको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट मेथड भनेकै के हो? इलेक्ट्रो रिफाइनिङ हो है त। तर यो त ठिकै छ, इलेक्ट्रो रिफाइनिङ त हामी गरौँला है त, तर एकदम थोरै छ मान, एकदम थोरै। अब जस्तो कि पसलहरूमा तिमीले के गर्यो भन्दाखेरि हाफ ग्राम सिल्भर किन्यो, इम्प्योर सिल्भर छ मानौँ, त्यसलाई प्युरिफाई कसरी गर्ने त? अब त्यसको लागि त इलेक्ट्रो रिफाइनिङ त त्यति फिजिबल हुँदैन। अब त्यो इलेक्ट्रो रिफाइनिङ गर्नु पर्यो, इलेक्ट्रो रिफाइनिङ गर्ने इलेक्ट्रिसिटी पनि चाहियो, बत्ती पनि छैन मानौँ हो।
क्युपेलेसन।
त्यो अल्टरनेटिभ मेथड पनि हुन्छ। त्यो खास गरी यो अब एउटा अर्को पनि मेथडको हामी कुरा गर्दैछौँ। त्यो पहिलो कुरा के हो भने जुन सिल्भर छ नि, सिल्भरमा इम्प्युरिटी हुन्छ लेड, जिङ्क, कपर, टिन। यो भनेको मेन इम्प्युरिटी यिनीहरू हो। यिनीहरूलाई के गर्नु पर्यो भन्दाखेरि रिमुभ गर्नु पर्यो। यिनीहरूलाई रिमुभ गर्ने एउटा तरिका चाहिँ के हो भन्दाखेरि क्युपुलेसन। नाम सुनेको थियो यो?
यस सर, नाम सुने।
Yes sir.
यो
इक्जाममा पनि आएको थियो।
सर पढ।
हो, यो चाहिँ हाम्रो कोर्समा छैन नि। फेरि हेर, मैले त्यति बेला पनि भनेको थिएँ है, त्यति बेला हामीले 4-5 वटा मेथड पढाएको थियौँ। अनि यो चाहिँ क्युपुलेसन चाहिँ म सिल्भरमै कुरा गर्छु पनि भनेको थिएँ मैले त्यति बेला है। ठ्याक्कै कोर्समा चाहिँ छैन क्युपुलेसन भन्ने त्यति त्यहाँ थिएन। अब सिल्भर पढ्ने बेलामा आउनु पर्यो। क्युपुलेसन पनि एउटा यसको मेथड हो। त्यो कप हुन्छ कि यो सियुपी कप छ नि, त्यो कपबाट क्युपुलेसन भन्ने वर्ड आएको है। त्यो कप जस्तो त्यो फिगरमा देखिरह होला हेर, कप जस्तो हामीले यसमा के गर्छ, फर्नेस सानो हुन्छ, सानो कप साह्रै सानै हुन्छ, कचौरा जस्तो के, अझ हाम्रो दाल खाने कचौरा भनेको अलिक ठुलै हुन्छ, त्योभन्दा पनि सानो हुन्छ यो। त्यो कप जस्तो फर्नेस युज गर्ने भएको हुनाले यसको नाम के राखेको हो भन्दाखेरि नि क्युपुलेसन भनेर नाम राखेको हो। त्यो कसरी गर्छ म अलिकति यहाँ कुरा फिगर हेरेर के बुझिन्छ हेर त।
खोइ के सर, यो सुनचाँदी पसलमा पनि प्रोसेस हो?
हो, सुन चाँदीको पसलमा पनि यो देखायो होला नि, सानो एउटा माटोको भाँडा जस्तो हुन्छ नि, अनि त्यहाँ सुन चाँदी राखेर पोलिरहेको हुन्छ नि, देखाएको छौ?
यस सर, यस सर, बुझ्यो।
ल ल हेर म भन्छु है त। एक्चुअली के हो भने पहिलो कुरा यो अक्सिडेटिभ रिफाइनिङ हो। के हो रे यो अक्सिडेटिभ रिफाइनिङ? हामीले पढाएको थियौँ नि, त्यो अक्सिडेटिभ रिफाइनिङ हामीले त बेसेमेराइजेसन भनेर पढाए होइन?
Yes sir.
हो, ठ्याक्कै बेसेमेराइजेसनमा जुन प्रिन्सिपल थियो यहाँ त्यही प्रिन्सिपल हो। त्यो प्रिन्सिपलले के भन्छ भने इम्प्योर मेटललाई अक्सिजनको प्रेजेन्समा हिट गर्ने, अनि अक्सिजनको प्रेजेन्समा हिट गर्यो भने म यहाँ लेख्छु पनि है, पक्का है, फिगरको कुरा एकछिनमा गरौँ ल। ल हेर, यहाँ के हुन्छ भने सिल्भर छ हेर हो। यो सिल्भरमा इम्प्युरिटिजहरू के के छ भन्दाखेरि अब सबै लेख्नु परेन, अब लिड एउटा लेखेँ मैले, फिगरमा पनि लिड र कपर मात्रै भनेको छ है त। सबै लेख्दा पनि हुन्छ, के फरक पर्दैन। लिड होला, कपर छ, जिङ्क छ, टिन छ, सबै लेख्न दुईटा मात्रै लेखेँ मैले। पहिला हामी के गर्छौँ भने अक्सिजनको प्रेजेन्समा हिट गर्छौँ, त्यो नामै अक्सिडेटिभ रिफाइनिङ हो। त्यो अक्सिजनको प्रेजेन्समा हिट गर्यो भने यो अक्सिजनले इम्प्युरिटीलाई मात्रै अक्सिडाइज गर्छ। कसलाई अक्सिडाइज गर्ने भयो? इम्प्युरिटीलाई मात्रै। अनि सिल्भर चाहिँ सिल्भरै बसिरहेको छ होइन, अनि लेड छ भने लेड अक्साइडमा अक्सिडाइज भयो, त्यसै गरी कपर छ भने क्युप्रिक अक्साइडमा अक्सिडाइज भयो होइन, त्यसै गरी जिङ्क छ भने जिङ्क अक्साइड बन्छ, टिन छ भने टिन अक्साइड बन्छ, जे जे सबै अक्सिडाइज हुन्छ। यही अक्सिडेटिभ रिफाइनिङको प्रिन्सिपल यही हो। बेसेमेराइजेसनमा पनि यही हुन्छ है, आइरन अक्सिडाइज हुँदैन, बाँकी इम्प्युरिटी अक्सिडाइज हुन्छ। यहाँ पनि इम्प्युरिटी अक्सिडाइज भयो, सिल्भर अक्सिडाइज भएन। यो काम हामी कहाँ गर्छौँ भन्दाखेरि नि यसको लागि एउटा कप जस्तो एरेन्जमेन्ट बनाएको हुन्छ, फिगरमा हेरौँ है एकछिन। यो भयो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नि एस हुन्छ क्या, यो खरानी, यो कुरा चाहिँ फिगरमा मिसिङ छ, बोन एस, ग्रास आस, यो खरानी हुन्छ क्या, यहाँनिर पुरै खरानी प्याक हुन्छ, यो पुरै यो खरानीले भरेको कचौरा हो। त्यो माथि भनेको इम्प्योर भयो, इम्प्योर यहाँनिर सिल्भर छ, त्यो सिल्भर भयो, अनि यहाँनिर यो भनेको कप्पर र लिड भनेको इम्प्युरिटी छ। अब यसलाई हामी माथिबाट त अक्सिजन छ नि, अब एयर पास गरायो, एयर पास गराएर के गर्छ भन्दाखेरि हिट गर्छ है। एयर पास गराएर हिट गर्यो भने यहाँ त के भएको छ, लिड अक्सिडाइज भएर के बन्यो लिड अक्साइड, कपर अक्सिडाइज भएर के बन्यो कपर अक्साइड, तर सिल्भर यसमा अक्सिडाइज हुँदैन। त्यो माथिको जुन लेयर देखिरहेको छु नि माथिको हो त्यो चाहिँ सिल्भर हो, तलको कालो लेयर देखिरहेको छु नि कालो लेयर, यो कालो लेयर भनेको चाहिँ के हो भन्दाखेरि यो lead oxide, copper oxide, zinc oxide, अक्साइडको layer हो। अनि यो इम्प्युरिटीलाई के गरिदिन्छ भने फिगरमा पनि हेर त के लेखिरहेको छ, पढ्न सकिन्छ कि सकिँदैन हेर त।
Absorptions of
हो ल हेर, यही त हो नि, Absorption of lead oxide and copper oxide in cupel.
Of.
copper oxide in the.
हो, सिल्भर चाहिँ यहीँ बसिरहेको छ माथि। यसको मतलब के बुझ्नु पर्यो भने यो जुन खरानी भने नि मैले यो खरानी, त्यो खरानीले के गर्छ भने जुन एस छ यानि बोन एस हुन्छ, यसमा अरू अरू के के राखेको हुन्छ, यो एसले के गर्छ भने सिल्भरलाई चाहिँ एब्जर्भ गर्दैन, मात्रै कसलाई एब्जर्भ गर्ने रहेछ त कपरको अक्साइड, लिडको अक्साइड, जिङ्कको अक्साइड होइन, टिनको अक्साइड, तिनीहरूलाई चाहिँ एब्जर्भ गर्छ। तर यो यसले, यो एसले, खरानीले सिल्भरलाई एब्जर्भ गर्दैन। त्यही भयो absorption of lead oxide and copper oxide in the cupel. भयोभरको इम्प्युरिटीलाई कसले एब्जर्भ गरिदियो हेर त, कहीँ पुग्यो खरानीमा।
हो। त्यो खरानीमा आइपुग्यो, माथि प्योर जुन छ नि यो प्योर, त्यो प्योर सिल्भर भनेको चाहिँ माथि यसरी बस्छ। हेर कहाँ पुग्यो फेरि, कहाँ गयो? यस, कुरा क्लियर भयो?
Yes sir.
ल, त्यो एउटा कप जस्तो एपरेटस हुन्छ होइन, त्यसमा इम्प्योर सिल्भर हामीले हाल्यौँ, इम्प्योर सिल्भर हालेर हामीले हिट गर्छौँ हो। हिट गरेपछि अक्सिजनको प्रेजेन्समा हिट गर्छौँ, यो अक्सिजनले इम्प्युरिटिजहरूलाई चाहिँ अक्सिडाइज गरिदिन्छ, सिल्भर अक्सिडाइज हुँदैन। अनि यो जुन अक्सिडाइज फर्म छ त्यो भनेको चाहिँ कसले एब्जर्ब गरिदिने भयो? यो क्युपेलले, क्युपेल भनेको क्युपेलमा भएको खरानीले, एसले एब्जर्ब गरिदिन्छ। प्योर सिल्भर मात्र यहाँनिर बाँकी छ, प्योर सिल्भर चाहिँ बाँकी छ है त। अनि लिड अक्साइड र कपर अक्साइड भनेको एब्जर्ब गरिदियो। हो, त्यही कुरा यहाँनिर म यहाँ पनि लेख्दैछु हेर। यो भनेको चाहिँ के हुन्छ भने अक्सिडाइज भइसकेपछि है, यो जुन छ नि यो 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 भनेको चाहिँ कहाँ गयो? यो इम्प्युरिटीहरू कहाँ गयो भन त?
Cupel.
तल खरानीले खाइदियो।
एब्जर्ब बाई
क्युपेल क्युपेल।
क्युपेल नै हो त, क्युपेलले एब्जर्ब गरे, क्युपेलमा भएको खरानीले हो क्या एक्चुअली है, भन्ने बेलामा क्युपेलै भन्ने गर्छौँ हामीले है। त्यो एब्जर्ब बाई क्युपेल, अनि यो भनेको प्योर स्टेटमा बाँकी हुन्छ, यो प्योर स्टेटमा बाँकी हुन्छ। हो, यो प्रोसेसलाई भन्ने गर्छ क्युपेलेसन है। त्यो चाहिँ एकदम लेस अमाउन्ट अफ कम्पाउन्ड छ भने, अब किलोको किलो छ भने फेरि यो मेथड त्यति इफेक्टिभ हुँदैन हेर है त। जस्तो कि अब एकदम माइनिङ गर्ने बेलामा चाहिँ माइनिङ गर्ने स्केलमा छ भने त यो मेथड फेरि काम छैन नि। त्यो माइनिङ गर्ने स्केलमा त इलेक्ट्रो रिफाइनिङ नै हो, यहाँ आउँदैछ इलेक्ट्रो रिफाइनिङ नै हो, ठिक छ। इलेक्ट्रोलाइसिस भन्दा पनि इलेक्ट्रो रिफाइनिङ भनौँ है, इलेक्ट्रो रिफाइनिङ, इलेक्ट्रो रिफाइनिङ नै हो। यो भनेको थोरै क्या पसलहरूमा होइन, अब त्यहाँ त 1 ग्राम 2 ग्राम 5 ग्रामको कुरा आउँछ। अब एकदम स्मल एमाउन्टमा यदि प्युरिफाई गर्नु पर्यो भने हो त्यति बेला यो मेथड हामी युज गर्छौँ है त। यो मेथड सिल्भरको लागि मात्रै होइन, के को लागि पनि युज गर्दो रहेछ?
Gold.
गोल्डको लागि युज गर्छ। त बुझ्यौ क्युपुलेसन भने के रहेछ?
गोल्ड।
Yes sir.
ल,
राम्रोसँग।
यो भयो क्युपुलेसन। अगाडि बढौँ।
ओके सर, बढौँ।
ल, अब जाउँ हामी प्रोपर्टिजतिर है त। यो चाहिँ एउटा फिजिकल प्रोपर्टी हो, highest thermal and electrical conductivity. त्यो पिरियडिक टेबलमा जति पनि मेटलहरू छ सबै मेटलहरूमा हाइएस्ट है, यो हाइएस्ट, सबैभन्दा हाइएस्ट थर्मल र इलेक्ट्रिकल कन्डक्टिभिटी कसको हो भन्यो भने कसको भने हामीले?
सिल्भर।
सिल्भर है। सिल्भरको इलेक्ट्रिकल कन्डक्टिभिटी पनि थर्मल कन्डक्टिभिटी पनि सबैभन्दा हाइएस्ट हुन्छ यो है। यो एउटा फिजिकल प्रोपर्टी भयो। अब केमिकल प्रोपर्टीतिर लागौँ हेर है। यो हामीले पढिसकेको कुरा हो, कतिको तिमीहरूलाई ध्यान छ। सिल्भरले वाटरसँग रियाक्सन गर्दैन, अल्कालीसँग रियाक्सन गर्दैन, नन अक्सिडाइजिङ एसिडसँग रियाक्सन गर्दैन। नन अक्सिडाइजिङ एसिड भने के के होला भनौँ मलाई अब?
HCl र डाइल्युट H2O H2SO4।
Sulphuric acid.
यही हो हेर त,
हो सर, हो त्यही हो।
हो। ल, यसको मतलब सिल्भरले वाटरसँग नो रियाक्सन, अल्कालीसँग नो रियाक्सन, डाइल्युट कङ्क एचसीएलसँग नो रियाक्सन, डाइल्युट सल्फ्युरिक एसिडसँग नो रियाक्सन। कुरा मिलिरहेको छ नि हामीले पढेको, अस्ति आइरनमा मैले भनेको थिएँ, कुरा मिलिरहेको छ नि होइन?
Yes sir.
Yes sir.
ल, यो भयो, यति त नो रियाक्सन भयो, होलसेलमा कोरिसिदियो। जब के केसँग रियाक्सन गर्छ अब हेर। अब कपरमा जुन कन्डिसन थियो नि हो त्यो कन्डिसन यहाँ पनि लागु हुन्छ। हेर त यो रियाक्सन हुने कि नहुने?
हुन्छ, किन नहुनु, हुन्छ आरामले।
हो, किन हुन्छ? किन हुन्छ?
अब त्यहाँनिर अक्सिजन प्रेजेन्स छ नि त।
हो, यही कुरा हामीले कपरमा पनि पढायो कि होइन?
यस सर।
कपरमा जे पढ्यो यहाँ पनि त्यही आउँछ। अक्सिजनको प्रेजेन्समा किन रियाक्सन गर्छ भने यो अक्सिजनलाई के अरे हाइड्रोजनलाई खाइदिने काम कसले गर्यो? अक्सिजनले।
अक्सिजनमा।
अनि यसले वाटर बनाइदिन्छ हो, वाटर बन्यो। प्लस त्यसो अब यहाँनिर हाइड्रोजनको ठाउँमा को आएर बस्ने भयो?
एजी।
यहाँनिर बन्छ AgCl। सक्यो कुरो है त। त्यस्तै गरेर है, त्यस्तै गरेर अर्को यहाँनिर कुरा गरौँ। यो त आइहाल्यो, ठिकै छ। ल, यो र यो रियाक्सन होला कि नहोला?
यो हुँदैन।
होला कि न?
हुन्छ होला अक्सिडाइजिङ।
कङ्कले रियाक्सन गर्छ सर।
होला, हुन्छ।
किन गर्छ? किन किन?
किनभने अक्सिडाइज।
अक्सिडाइजिङ एसिड हो नि।
अक्सिडाइजिङ एसिड हो।
हो, अक्सिडाइजिङ एजेन्टमा सबैले रियाक्सन गर्छ भनेर पढे होइन?
Yes sir.
All reacts भनेर लेखाएको थिएँ नि त मैले, सबैले रियाक्सन, यसले पनि रियाक्सन गर्छ।
हो।
रियाक्सन गरेर हाइड्रोजन बन्छ र हाइड्रोजन अक्सिडाइज भएर के बन्छ भनेको थियौँ हामीले?
Water.
Water बन्छ। अनि अक्सिडाइजिङ एजेन्ट आफै रिड्युस भएर के बन्नु पर्यो?
Sulphur dioxide.
Sulphur dioxide plus, अनि यो हाइड्रोजनको ठाउँमा को आएर बसिदिन्छ?
सिल्भर।
Ag2SO4। के गाह्रो छ त रियाक्सन? के घोक्नुपर्छ? के घोक्नुपर्छ? घोक्नु पर्ने हो?
पर्दैन रहेछ।
ल हेर त यो, ल यहाँ भन मलाई के के भन्छ। यहाँ हाइड्रोजन बन्छ
यस सर, यो पनि अक्सिडाइजिङ एसिड हो।
हो, यो पनि अक्सिडाइजिङ एसिड हो, यो पनि अक्सिडाइजिङ एसिड हो भनेर पढाइन्छ हामीले। त्यो यहाँ पनि हाइड्रोजन अक्सिडाइज भएर वाटर बन्छ, हाइड्रोजन अक्सिडाइज भएर वाटर बन्छ। त्यसो नाइट्रिक एसिड आफै त रिड्युस हुनु पर्यो। तब यहाँनिर डाइल्युट छ, डाइल्युट रिड्युस भएर के बन्छ?
एनओ।
एनओ भन्छ।
हो, अनि कङ्क रिड्युस भयो भने
NO2।
NO2। बस। अब त्यसपछि अब मेटलको नाइट्रेट बन्नु पर्यो। हामीले के पढाएको थियौँ? डाइल्युट भयो भने अस बन्छ, कन्सन्ट्रेट भयो भने इक बन्छ। सिल्भरको अस र इक हुन्छ?
हुँदैन।
त्यही भएर यहाँ पनि सिल्भर नाइट्रेट, यहाँ पनि सिल्भर नाइट्रेट। लिएर त कति सजिलो हुँदो रहेछ रियाक्सन। अगाडि बढौँ।
बढौँ सर।
बढौँ सर।
ल म अगाडि बढेँ है।
सर एकैछिन एकैछिन।
फर्स्ट टाइम सर यसरी रियाक्सनहरू बुझिरहेको छु सर।
बुझिरहेछौ?
यस सर, यसरी मतलब आफै बनाउने भनेर त पहिला यस्तै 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 होला भनेर हेर्थेँ मात्र, अब बुझि पनि रहेको छु।
ल त्यसो भए अब एउटा नोट छ एउटा है। नोट के हो भने सबैभन्दा स्ट्रङ्गेस्ट एसिड भनेर हामीले अक्वारेजियालाई मानिरहेको छौँ होइन त। अक्वारेजिया एउटा यस्तो नामै त अक्वारेजिया, अक्वा अनि रेजिया, राजा हो नि त त्यो भने त होइन। भनेपछि अक्वारेजियामा प्राय यो नोबल मेटलहरू पनि डिजल्भ भयो नि त, गोल्ड र प्लेटिनम।
Yes sir.
हो, गोल्ड र प्लेटिनम भनेको नोबल मेटल हो, केहीसँग रियाक्सन गर्दैन except noble gas, sorry aqua regia. Noble मेटलहरूलाई पनि अक्वारेजियाले के गरिदिन्छ? डिजल्भ गरिदिन्छ। हो, त्यो अक्वारेजियाले कसलाई चाहिँ डिजल्भ गर्न सक्दैन भन्दाखेरि सिल्भरलाई चाहिँ डिजल्भ गर्दैन। जबकि सिल्भरलाई हामी नोबल मेटल पनि खासै भन्दैन है। त्यो सिल्भर के हुन्छ भन्दाखेरि अक्वारेजियामा डिजल्भ हुँदैन। यसको डिफरेन्समा कहाँबाट लियौँ भन्दाखेरि नि पहिला डिफरेन्स यहाँ माथि लिन्छु। यो कुरा हामीले कहाँ पढाएको थियौँ भने आइरन प्लस कङ्क HNO3 किन रियाक्सन गरेन भन्न त? किन रियाक्सन?
त्यसमा बाहिरबाट
लेयर बनेको इनर्ट
हो, यो आइरनको वरिपरि एउटा के को लेयर बन्दै थियो?
Ferric oxide.
फेरोसोफेरिक हो, सेम यही कुरा हुन्छ। अब सिल्भर छ भने चाहिँ यदि तिमीले सिल्भरलाई अक्वारेजियामा राखिदियो भने के रियाक्सन होला भन्न त? रियाक्सनै नहुने त होइन। अक्वारेजियाले रियाक्सन गर्ने भनेको, अक्वारेजियाले रियाक्सन गर्ने भने कसले रियाक्सन गर्ने हो? HCl 3 times होइन, अनि HNO3 1 times, 1 3:1 ratio. त्यसले मेन बनाउने भनेको नेसेन्ट क्लोरिन होइन र? नेसेन्ट क्लोरिन NOCl H2O त्यो त छँदैछ। मेन अक्वारेजियाले रियाक्सन गर्ने भनेको त क्लोराइडले रियाक्सन गर्ने हो। त्यसको मतलब जब हामीले सिल्भरलाई अक्वारेजियामा राखिदिन्छौँ, अक्वारेजियाबाट निस्किन्छ क्लोराइड, अनि क्लोराइडले कोसँग रियाक्सन गर्छ? सिल्भरसँग। सिल्भरसँग रियाक्सन गरेर अब यहाँनिर है, यहाँनिर के बनिदिन्छ भने एउटा त्यस्तै लेयर बनिदिन्छ क्या। त्यो के को लेयर बनिदिन्छ भन्दाखेरि सिल्भर क्लोराइडको लेयर बनिदिन्छ अरे यहाँनिर, सेम यस्तै आइरनमा जसरी फेरोफेरिक अक्साइडको लेयर बनाएको थियो, यहाँनिर के को लेयर बनिदिन्छ? एजिसिएलको लेयर बनिदिन्छ। र एजिसिएलको लेयर बन्ने बित्तिकै फर्दर रियाक्सन के भइदिन्छ अब? स्टप। बुझ्यो कुरो? ल यो कुरा यसरी लेख।
एकपटक भनिदिनु न।
ल एकचोटि पहिला हेर त मैले के लेखेको छु, त्यसपछि म कुरा गरौँ। पखै त्यसलाई म मेटिदिउँ, यो धेरै गोलमाल गोलमाल भयो कि। इरेजर लिएर यतिलाई पहिला म मेटिदिन्छु। ल पहिला यति लेख, त्यसपछि बाँकी कुरा गरौँ।
Silver does not react with aqua regia due to coating of insoluble AgCl. बुझिन्छ यतिले के अझ भनौँ?
इन्सोलुबल छ, त्यो डिजल्भ हुन्न सर।
त्यही त भने धेरै। यो सिल्भर भयो होइन, यो सिल्भरलाई तिमीले केमा राख्छौ? अक्वारेजियामा है। अक्वारेजियामा रियाक्टिभ स्पेसिस के भनेको थिएँ मैले? के हो?
Nascent chlorine.
Nascent chlorine. अक्वारेजियाले रियाक्सन गर्नु भनेको नेसेन्ट क्लोरिनले रियाक्सन गर्नु त हो नि, होइन र? जस्तो कि फर इक्जाम्पल माथि टपमा हेर है, जिङ्क प्लस एचसिएलले रियाक्सन गर्नु भनेको नेसेन्ट हाइड्रोजनले रियाक्सन गर्नु होइन र? रिड्युसिङ प्रोपर्टी गर्दाखेरि
Yes sir.
हो, यही हो। अनि KMnO4 ले रियाक्सन गर्नु भनेको नेसेन्ट अक्सिजनले रियाक्सन गर्नु होइन र?
हो सर।
रियाक्टिभ स्पेसिस यही त हो नि है त। जस्तो कि हामीले नेसेन्ट हाइड्रोजन भन्ने गर्छौँ, नेसेन्ट अक्सिजन भन्ने गर्छौँ। चाहिँ अक्वारेजियाको रियाक्टिभ स्पेसिस के हो त? कसले रियाक्सन गर्ने हो? नेसेन्ट क्लोरिनले। अब के हुन्छ, नेसेन्ट क्लोरिनले सिल्भरसँग रियाक्सन गरेर एजिसिएल बनाइदिन्छ, अनि त्यो एजिसिएलको एउटा लेयर बनिदिन्छ क्या माथि, फेरोफेरिक अक्साइड जस्तै यो लेयर बनिदिन्छ। यो लेयर बन्ने बित्तिकै अब अक्वारेजिया र कसको कन्ट्याक्ट, या त अक्वारेजियामा हालेको छ नि त हामीले यसलाई, माने अक्वारेजियामा छ, अक्वारेजिया यहाँनिर छ, यो अक्वारेजिया भयो। अक्वारेजिया र सिल्भरको बिचमा को आएर बस्थ्यो? को आएर बस्थ्यो?
AgCl.
हो, एजिसिएलको नै लेयर आएर बसिदिन्छ। त्यो प्रोटेक्ट गर्दै प्रोटेक्टिभ लेयर, प्यासिभ लेयर भन्ने गर्छ नि हामीले। त्यो प्रोटेक्टिभ लेयर भन, प्यासिभ लेयर भन, इनर्ट लेयर भन, त्यो कसको इनर्ट लेयर भन्दाखेरि एजिसिएलको इनर्ट लेयर बसिदिन्छ। र एजिसिएलको फर्मेसनले गर्दा फर्दर रियाक्सन के हुन्छ? स्टप। बुझियो कुरो?
बुझ्यो सर।
सर, यसलाई त्यो रोयल वाटर पनि भनिन्छ।
Yes sir.
उही त हो नि, यसको मिनिङ अक्वा अनि रेजिया भन्छ नि। अक्वा भनेको वाटर हो, रेजिया भनेको राजा हो होइन? Aqua regia, royal water. तर यस्तो रोयल वाटर खायो भने मान्छे सिधै स्वर्गवास हुन्छ फेरि।
त सर त फेरि त एजिसिएल त बनि नै सक्यो नि।
त यही बन्छ र त रियाक्सन हुँदैन नि। यी कुरा तिम्रो कस्तो कन्फ्युज। अनि Fe3O4 बनेर रियाक्सन नभए होइन,
यस सर, यस सर, त्यो त बुझेँ। अन्त अनि एजी केही मात्रामा एजिसिएल पनि बन्नु भयो त्यो मैले
त्यही त यहाँ सेम यही त हो नि, यही बन्छ त्यसकारण ए बन्यो सक्यो। फेरि एउटा लेयर पातलो लेयर बन्छ कि त्यसपछि रियाक्सन सबै एजिसिएल बन्दैन नि त।
ए थोरै मतलब थोरै लेयर बनेर बन्द हुन्छ रिएक्सन।
हो, थोरै पनि होइन कि थोरैको धेरै थोरैको धेरै थोरैको धेरै लेयर मात्रै बन्छ क्या यहाँनिर, एउटा Layer बन्छ, रियाक्सन सक्यो, फेरि फर्दर रियाक्सन स्टप हुन्छ क्या।
Yes sir, yes sir, yes sir. Yes sir, yes बुझेँ sir.
त्यसपछि त्यो सिल्भरमा कोटिङ बन्छ सर है।
कोटिङ हो, एक्ज्याक्टली कोटिङ भन्छ। त्यो मैले भनेको थिएँ
Yes sir, yes sir. जस्तै ट्याब्लेटको माथि पातलो लेयर हुन्छ त्यस्तै होइन सर?
हो, ठ्याक्कै त्यही हो।
फोटे ट्याब्लेटमा।
ट्याब्लेटमा त्यो मोइस्चर एब्जर्ब नगरोस् भनेर कोटिङ हाले हुन्छ नि, हो त्यस्तो।
Yes sir, yes sir, yes sir, बुझेँ सर। धेरै मतलब कम मात्रा भयो, धेरै धेरै कम मात्रा भयो।
ल, यो
सर, कलर चाहिँ कस्तो हुन्छ एक्वारेजियाको?
अक्वारेजिया कलरलेस हुन्छ नि, कस्तो हुन्छ? सिम्पल अक्वारेजिया भनेको त मिक्सर हो नि। एसएलको कस्तो कलर हुन्छ भन त? अनि कलरलेस, HNO3 को कलर कस्तो हुन्छ त?
कलरलेस।
कलर।
अनि यसैको मिक्सर त हो नि अक्वारेजिया भनेको त, कलरलेस हुन्छ नि aqua regia.
Sir, ratio कति हुन्छ अरे?
3:1,
3, 2।
3:1। Hydrochloric acid 3 हुनु पर्यो, HNO3 1 हुनु पर्यो। ल अगाडि बढौँ।
Yes sir, yes.
ल अब यो चाहिँ टर्निसिङ अफ सिल्भर हो। त्यो टर्निसिङ अफ सिल्भर भनेको तिमीहरूको घरमा सिल्भर कोइनहरू त सबैको घरमा हुन्छ र होइन, एकचोटि हेर्नु है त, पक्कै तिमीहरूको सिल्भर कोइन यस्तो यस्तो भइसक्यो होला, कालो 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 भइसक्यो होला, कि टिलिक्कै टल्किरहेको छ।
छैन सर, बिग्रिसक्यो।
Yes sir, yes.
अझ गर्ल्सहरूलाई बढी थाहा हुन्छ यो कुरा, गर्ल्सहरूले त यो पाउजो लाउँछ नि, पायल पायल है, हो त्यो बिस्तारै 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 यस्तै कालो कालो हुँदै
Yes sir, पायल हुन्छ नि त हो।
Yes sir.
जान्छ नि है। अब त्यो कालो हुनु भनेको चाहिँ त्यो फोहोर भएको होइन कि, त्यसलाई फोहोर भएको भन्दैन कि, त्यसलाई केमिस्ट्रीको भाषामा के भन्छ, टार्निस भयो भन्छ है। त्यो टार्निस किन भयो? त्यो टार्निस किन हुन्छ भन्दाखेरि यो पनि एक किसिमको कोरोजन हो क्या, यो के हो रे? A kind Of corrosion हो।
corrosion.
जस्तै कोरोजन चाहिँ प्रायः जसो चाहिँ एयरको कारणले गर्दा हुन्छ, मोइस्ट एयरको कारणले गर्दा हुन्छ। तर टार्निसिङ चाहिँ मोइस्ट एयरको कारणले गर्दा हुँदैन। हाम्रो जुन एटमोस्फियर छ त्यो एटमोस्फियरमा एकदम लिटल अमाउन्टमा त हाइड्रोजन सल्फाइड पनि हुन्छ। हो, त्यही हाइड्रोजन सल्फाइड भनेको सिल्भरको ठुलो दुश्मन हो। हेर, है। त्यो के हुन्छ भन्दाखेरि silver is attacked by sulphur or hydrogen sulphide. एयरमा सल्फर चाहिँ हुँदैन है, फेरि एयरमा चाहिँ हाइड्रोजन सल्फाइड हुन्छ। तर सिल्भर यदि सल्फरको कन्ट्याक्टमा आयो अथवा H2S को कन्ट्याक्टमा आयो भने के हुन्छ भन्दाखेरि producing black silver sulphide reaction हेर है त, यो यस्तो खालको रियाक्सन हुन्छ हेर। यो के हुन्छ भने यदि हामीले सिल्भरलाई है त एयरमा एक्सपोज गरिदियौँ भने H2S ले रियाक्सन गर्ने भयो होइन, अथवा सल्फर कन्टेनिङ खानेकुरा हुन्छ, मैले अर्को पोइन्टमा देखाउँदैछु, त्यस्तो खानेकुराहरू जसमा सल्फर हुन्छ नि, त्यो यदि हामीले सल्फरको कन्ट्याक्टमा ल्याइदियौँ भने त्यो टार्निस हुन्छ। के हुने भयो भन्दाखेरि यहाँ हेर है त, यो बन्छ क्या यहाँनिर एटमोस्फियरमा छ H2S, H2S ले सिल्भरलाई के गर्छ, अट्याक गर्छ, यहाँ बनाइदिन्छ के भन्दाखेरि Ag2S है त, प्लस वाटर बन्ने भयो है त। अथवा डाइरेक्ट सल्फरको कन्ट्याक्टमा आयो भने पनि Ag2S बन्छ। यही Ag2S भनेको के हो भन्दाखेरि ब्ल्याक हो, ब्ल्याक कलर हुन्छ क्या यसको है। त्यसो सिल्भर बिस्तारै बिस्तारै जुन कालो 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 हुँदै जान्छ, चाहिँ के बुझ्नु पर्यो भने सिल्भरले कोसँग रियाक्सन गरेछ त भन्दाखेरि हाइड्रोजन सल्फाइड है त। अब सल्फरको सोर्स चाहिँ के हो थाहा छ? हेर त यो छ नि अन्डा, हेर त यहाँ अन्डामा सल्फर हुन्छ कि हुँदैन? थाहा छ कि छैन यो कुरो? कोही बोलेन नि त,
सिधा खाइन्थ्यो मात्र।
खाइन्छ मात्रै।
थाहा छैन।
अन्डाको जुन अलिकति नराम्रो स्मेल हुन्छ नि, त्यो खास नराम्रो स्मेल त हुँदैन नि त अन्डाको, अझ खास पहेँलो पार्ट हुन्छ नि पहेँलो, त्यो हो, त्यसमा सल्फर हुन्छ। त्यसै गरी लसुन हुन्छ नि, लसुन भयो, प्याज भयो होइन, त्यो लसुनको जुन नमिठो गन्ध हुन्छ नि त्यो सल्फरको कारणले गर्दा हो। त्यसको मतलब यो सिल्भरको भाँडोमा होइन लसुन तिमीले राखिदियो, प्याज राखिदियो, अन्डाहरू राखिदियो भने हो त्यसमा सल्फर हुन्छ र त्यो सल्फरको कन्ट्याक्टमा आउने बित्तिकै सिल्भरको भाँडो केमा कन्भर्ट हुन्छ? यो ब्ल्याकमा कन्भर्ट हुन्छ है। त्यो दुईटा कुरा भयो, H2S को कन्ट्याक्टमा आए पनि भयो अथवा यो सल्फरको कन्ट्याक्टमा आए पनि भयो। त्यो सल्फर चाहिँ खास गरेर खानेकुराहरूमा हुने भयो होइन, यो भनेको चाहिँ एयरमा हुन्छ। एयरको कन्ट्याक्टमा लङ टाइमसम्म राखिदियो भने बिस्तारै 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 कालो हुँदै जान्छ होइन, अथवा सल्फर कन्टेनिङ खानेकुरा राखिदियो भने त्यो Ag2S बन्छ र त्यो Ag2S भनेको सिल्भरको जुन सल्फाइड छ हो त्यो भनेको चाहिँ ब्ल्याक कलर है।
सर रस्टिङ अफ आइरनको जत्तिकै स्लो हुन्छ रियाक्सन.
अब यो रस्टिङ त साह्रै फास्ट रियाक्सन हो नि, रस्टिङ भनेको त बेलुकाको बिहानै रस्टिङ भइसकेको हुन्छ, हो कि होइन?
Yes sir.
Sir rusting of iron is slow reaction भनेर पढेको थिएँ त मैले, फेरि कता हो?
स्लो भनेको पनि त स्लो भनेको 2-3 घन्टा लाग्नु भने स्लो होइन त, त्यो 4-5 घन्टा भने त स्लो हो नि। यदि तिमीले HCl मा NaOH राखिदियौ भने होइन, यहाँ NaCl बन्छ, कति कति टाइम लाग्छ भन त, कति टाइम लाग्छ होला?
Minute second.
के को मिनट लाग्नु, सेकेन्डको पनि फ्रेक्सन अफ सेकेन्ड नि हो यो फास्ट रियाक्सन है। 3, 4, 5 घन्टा लाग्यो त्यसलाई त स्लो रियाक्सन भनिन्छ, बुझ्यो कुरो?
स्लो नै भयो।
यो रस्टिङ अफ आइरन भन्दा नि ढिलो हुन्छ सर यो?
रियाक्सन
यो महास्लो यस्तो हुन्छ नि त, किन वर्षौँ वर्षौँ पछि पायलहरू त्यो कालो कालो हुन्छ, कालो भयो भयो कोही किन्दै किन्दैन।
धेरै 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 स्लो हो नि, धेरै। आजको भोलि कहाँ त्यस्तो कुरो टर्निस हुन्छ? किन H2S को भनेको एयरमा H2S धेरै हुन्छ र?
हुँदैन।
हुँदैन, एकदम थोरै हुन्छ नि। त्यो H2S को सोर्स भनेको त ढलहरू त हो नि, ढलहरू जुन हुन्छ होइन, जुन गनाउँछ नि, त्यो H2S को कारणले गर्दा रोटेन एग भनेर पढायो होला नि तिमीहरू H2S को
Yes sir.
Sir.
है। यो भनेको चाहिँ यो सडे गलेको उसबाट आउने हो हाइड्रोजन सल्फाइडहरू चाहिँ है त। त्यो एटमोस्फियर एकदमै कम हुन्छ, त्यही भएर यो टार्निसिङ भनेको त टाइम लाग्छ नि, वर्षै लाग्छ नि झन्डै झन्डै, कहाँ आजको भोलि नै हुन्छ त्यो। रस्टिङ भन्दा त कति सुरु, रस्टिङ त बिहान बेलुकाको बिहानै रस्टिङ सुरु हुन्छ, तर यो हुनलाई त महिनौ लाग्छ क्या, महिनौ बिस्तारै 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 हुने के होइन। गर्ल्सहरूलाई थाहा होला नि तिमीहरूको पाउजु कति कति महिनामा फोहोर हुन्छ भन त?
4-5 महिनापछि भने त्यस्तै हुन्छ, धेरै ढिला हुन्छ त।
हो त्यस्तै मोटामोटी त्यही हो, 4-5 महिना 6 महिना हो, 4-5 महिना 6 महिना लाग्छ क्या, यति सजिलै हुँदैन।
सर, हजुरले यो सल्फर रिच भएको भाँडोमा वा त्यस्तोमा राख्यो भने चाहिँ टार्निस हुन्छ भन्नुभएको हो?
हो, त्यही भएर यो खास गरेर यो हामीले खानाको लागि त युज गर्दैन भाँडाहरू, तर बच्चाहरूलाई तिमीहरूले पास्नेहरू हुँदाखेरि होइन गिफ्ट दिने गरिन्छ नि, चाँदीको प्लेट, चाँदीको कचौरो, चाँदीको चम्चा दिने गरे हुन्छ नि, थाहा छ नि यो कुरो हो?
त्यो चाहिँ किन गिफ्ट दिने गर्छ भने सिल्भर वेयर हुन्छ नि, सिल्भर वेयर, त्यो सिल्भर वेयर भनेको चाहिँ एन्टिब्याक्टेरियल हुन्छ क्या। यो के हुन्छ अरे? एन्टिब्याक्टेरियल हो यो। कपरको पनि एन्टिब्याक्टेरियल हुन्छ, सिल्भर पनि एन्टिब्याक्टेरियल हुन्छ। त्यही भएर सिल्भर वेयरमा खानेकुराहरू त्यति चाँडो बिग्रिँदैन कि अरू भाँडोको कम्पेरिजनमा। अरू भाँडामा भनौँ न ल अब 6-7 घन्टापछि बिग्रिन्छ भने यसमा चाहिँ 12 घन्टासम्म पनि सेभ हुन्छ। त्यो ब्याक्टेरिया यसमा ग्रो हुँदैन क्या सिल्भर वेयरमा। त्यो बच्चाहरूलाई खास गरेर सिल्भर वेयरमा खानु खुवाउनुको कारण यही हो है त, खुवाउँछ। अनि ती सिल्भर वेयरमा तिमीले लसुन हाल्यौ, प्याज हालिदेऊ, अन्डा हालिदेऊ भने त्यसमा सल्फर हुन्छ। त्यसले हेर न चम्चाको कलर देखिरहेको छ नि, हेर त कस्तो कलर भएको छ यो,
बुझेँ।
ब्ल्याकिस भएको छ नि, हो त्यस्तो कलर हुन्छ क्या यो।
सर त्यो नुनमा हामीले खाने नुनमा हुन्छ नि, त्यसमा हामीले स्टिलको चम्चा हाल्दा पनि कालो हुन्छ नि धेरै समयपछि।
स्टिलको चम्चा कालो भएको त मैले तिम्रै मुखबाट सुन्दैछु आज त।
मतलब कालो कालो जस्तो हुन्छ त सर चम्चा।
त्यो चम्चै चाहिँ डुप्लिकेट हो त्यसो भए,
चम्चै कालो हाल्यो।
त्यो नक्कली स्टिल हो त्यो।
होला सायद सर, त्यसो भए त्यो।
त्यो भनेको चाहिँ स्टिल जुन हुन्छ नि अलिकति डुप्लिकेट खालको स्टिल पर्यो। ओरिजिनल स्टिल तिमीले नुनमा राख्यो भने केही नै हुँदैन। एसिडले त के गर्दैन, नुनले के गर्छ यार, हुनै सक्दैन। त्यो केमिस्ट्री नै फेल खाइहाल्यो नि त्यस्तो भयो भने। ल आजलाई यति गरौँ,
वर्षौँ वर्ष पुरानो।
ल आजलाई यति गरौँ, बाँकी अब भोलि कन्टिन्यू गरौँ है त्यसलाई।
Okay sir.
हुन्छ सर।
ल
सर अगाडिको स्लाइड देखाइदिनु न।
ल यहाँबाट म ब्याक पख है त, पखलाई पहिला
Thank you.
सुरु।
म त्यो गरौँ। ल यहाँबाट म ब्याक जाँदैछु है, पखलाई अलिक ठुलो बनाइदिउँ म। ल यहाँबाट ब्याक जाँदैछु है।
सर।
हजुर।
सर, हजुरले रिफाइनिङ चाहिँ लार्ज स्केलमा गर्ने भन्नुभएको थियो, मतलब इलेक्ट्रोलाइसिस।
के गर्ने रे?
इलेक्ट्रोलाइसिस चाहिँ कहिले गर्ने भन्नुभएको थियो?
कहिले गर्ने होइन कि लार्ज क्वान्टिटीमा रिफाइनिङ गर्नु छ भने इलेक्ट्रो रिफाइनिङ गर्ने, स्मल एमाउन्टमा रिफाइनिङ गर्नु छ भने क्युपुलेसन गर्ने है।
यस, हस्।
धेरै थोरैको कुरा मात्रै, थोरै छ भने क्युपुलेसनबाट गरिन्छ। किन थोरै 1 ग्राम 2 ग्राम त इलेक्ट्रोलाइसिस गर्न त गाह्रो हुन्छ होला नि त, होइन र? सेटअपमा जानु पर्यो, सजिलो हुन्छ।
हजुर।
अब तर किलोको किलो हजारौँ किलो भनेको माइनिङ गर्ने स्केलमा त हजारौँ किलो त्यहाँ प्रोडक्सन हुन्छ सिल्भरहरू। त्यति बेला चाहिँ क्युपुलेसनको मिनिङै हुँदैन त्यो त, त्यति बेला त इलेक्ट्रो रिफाइनिङै गर्ने।
सर यो टार्निस पनि केमिकल रियाक्सनबाटै रिमुभ हुन्छ?
केबाट?
यो जुन सिल्भरको टार्निस भयो भने त्यो रियाक्सन केमिकल हालेरै त्यो रिमुभ हुन्छ?
फेरि त्यसलाई रिमुभ गर्न सकिन्छ, त्यसलाई फेरि एसिडसँग रियाक्सन गरिदियो भने त्यो लेयर हराएर जान्छ क्या त्यो। त्यही भएर तिमीले यो चाँदीको पाउजोहरू खास गरेर गल्छोलाई थाल सफा गर्न दिन्छ नि, त्यो दिने गरेको छ तिमीहरूले? धेरै फोहोर भयो भने सफा गर्न दिन्छ नि त्यो उता सुन चाँदीको पसलमा, तिनीहरू
हामीले
Yes.
केही गर्दैन र, त्यसले के गरिदिन्छ, acid हालिदिन्छ, एसिडमा हालिदिन्छ होइन।
Yes
एसिडमा हालिदिइसकेपछि फोहोर मात्रै खाँदैन क्या त्यसले, त्यसले के गर्छ भने अलिकति सिल्भर पनि खाइदिन्छ, सिल्भर पनि खाइदिन्छ।
ए
त्यो भनेको उसलाई नाफा भयो क्या अब त्यति चाहिँ, उसले त फेरि निकाल्छ त्यहाँबाट सिल्भर हेर। हो त्यो
ए
यस
हो, त्यो तिमीहरूले सिल्भरको त्यस्तो पाउजोहरू सफा गर्न दियो भने वेट गरेर दिनु, जति वेट छ त्यति नै वेट दिँदैन त्यसले, अलिकति भन्छ, अलिकति चाहिँ मान्दै मान्दैन कि त्यो पसलेले भन्छ अलिकति वेट त घट्छ घट्छ भन्छ। किन घट्छ भन्दा घटाएको हो कि तिनीहरूले, अलिक धेरै बेरसम्म एसिडमा राखिदिन्छ, अनि धेरै बेरसम्म एसिडमा राखिदियो भने उनीहरूलाई फाइदा भयो त्यति। अब भन्नु 4-5 ग्राम पनि त खान पायो भने त फाइदा भएन।
अच्छा।
त्यो चाहिँ ठग, त्यो हामीलाई ठग्छ क्या हामीलाई तिनीहरूले।
मोबाइलको नुन तपाईँकोबाट। अबदेखि
म त कागती राखेर।
स्वेटमा।
नेचुरल वेबाट त रिमुभ गर्नु मिल्छ कि मिल्दैन?
के गरेर
नेचुरल जस्तै त्यो सुनचाँदी पसलमा दिएर छ नि।
यो त हामीले घरमा गएर भेनेगार हुन्छ नि, भेनेगार थाहा छ नि तिमीहरूलाई?
Yes sir.
अमिलो अमिलो।
भेनेगारमा हाल्दै सिधिहाल्यो नि।
कागतीले पो मिल्दो रहेछ।
भेनेगारमा हाल्दै एकछिन सबै सफा हुन्छ।
एकदम मजाले सफा हुन्छ कागतीले।
सर।
त्यसमा पनि वेट त्यसमा पनि वेट घट्छ।
कागती हुन्छ हुन्छ, भेनेगार भनेकै कागती चाहिँ अलिकति विक हुन्छ होइन, भेनेगारमा चाहिँ अलिक फास्ट हुन्छ।
मतलब त्यसमा सिल्भर रिमुभ हुन्न सर?
एकदम अर्ग्यानिक एसिड हो नि त भेनेगार भने, अर्ग्यानिकसँग त एकदम भेरी स्लो रियाक्सन हुन्छ नि त।
सर।
ल यति हो स्लाइड।
सर।
भन भन।
सर, हामीले त्यो नाइट्रिक एसिड र हाइड्रोक्लोरिक एसिड राख्छौँ नि सर, त यिनीहरूले पनि सर रियाक्सन गरेर केही बनाउँछ नि कम्पाउन्ड?
यस्तो हो क्या यो, त्यस्तो रियाक्सन गर्ने होइन यिनीहरूले। हामीले भने जस्तो चाहिँ के हुन्छ भने तिमीहरूले यो जस्तो के बुझ्नु पर्यो भने कि HCl हुन्छ नि, HCl मा नाइट्रिक एसिड हाल्ने बित्तिकै रियाक्सन हुने होइन यो, यस्तो यो त मिक्सर हो नि यो। HCl मा नाइट्रिक एसिड हाले कहिले पनि रियाक्सन हुँदैन। त्यो रियाक्सन कति बेला हुन्छ भन्दाखेरि नि, जब तिमीले त्यसमा फर इक्जाम्पल के हाल्यो भन्दाखेरि एकछिनको लागि गोल्डकै कुरा गरौँ है त, गोल्ड हाल्यो भने मात्रै रियाक्सन हुने हो। सो यसको प्रेजेन्समा अब के हुन्छ भने यो दुईटाले रियाक्सन गर्छ, यो दुईटाले रियाक्सन गरेर के बनाइदिन्छ भन्दाखेरि पहिला यहाँ NOCl बन्ने भयो, प्लस यसबाट अब यो वाटर बन्ने भयो, प्लस यहाँनिर क्लोरिन बन्ने भयो, नेसेन्ट क्लोरिन। यो नेसेन्ट क्लोरिनले अनि गोल्डसँग रियाक्सन गरेर के बनाइदिन्छ, AuCl3। बुझ्यो कुरो? यसको मतलब के भयो भने गोल्ड छ भने नेसेन्ट क्लोरिन बन्छ, तर गोल्ड यदि छैन भने रियाक्सनै हुँदैन, जस्ट मिक्सर भएर बस्छ के यो। बुझ्यो कुरो? यो रियाक्सन हुनलाई तिमीले त्यो अक्वारेजियामा के हाल्नु पर्यो?
गोल्ड।
हो, गोल्ड हालिसकेपछि बल्ल यो रियाक्सन सुरु हुने हो के। त हामी के बुझ्छौँ भने हामीले सिम्पली बुझ्ने के हो भन्दाखेरि यो HCl plus यहाँनिर HNO3 होइन, अब गिभ्स यो भनेको नेसेन्ट क्लोरिन प्लस NOCl होइन, यस्तो रियाक्सन कहिले पनि हुँदैन यो। यो रियाक्सन हुनलाई तिमीले त्यो अक्वारेजियामा के हाल्नु पर्यो? पहिला गोल्ड हाल्नु पर्यो। गोल्ड हालिसकेपछि बल्ल यो रियाक्सन भएर नेसेन्ट क्लोरिन बन्छ, अनि नेसेन्ट क्लोरिनले कोसँग रियाक्सन गर्छ त? गोल्डसँग रियाक्सन गर्छ। बुझ्यो कुरो?
ए हस् सर।
मिक्सरले रियाक्सन गर्ने भनेकै एक्चुअली एउटा भाँडोमा तिमीले HCl र नाइट्रिक एसिड हालिदियौ भने त्यो कहिले पनि रियाक्सन गर्दैन, त्यो मिक्सरै भएर बस्छ।
बोल्न। भोलि भिडियो देखा।
ल त्यसो भए बाँकी कुरा भोलि गरौँ है।
रिल्स देखल भऽ गेलै।
आजलाई लिभ गरेँ है त मैले।
Okay sir, thank you.
नहि बाँकी रहि गेल तऽ कहू, फोन काटि दै छी हम।